रेकर्डिङ अलिकति छुटेछ होइन? ल बर्बाद भएर त्यही त म त कुरो कुरो पढाउन थालेको छु, रेकर्डिङै गर्न बिर्सेछु कि है। अहिलेसम्म त्यस्तो फरक केही छैन। फिजियोलोजिकल चेन्जेस भन्ने बित्तिकै बुझ्नु भएको छ। फिजियोलोजिकल चेन्जेस भनेको चाहिँ बडीमा शारीरिक बनोटमा, स्ट्रक्चरहरू, फङ्सनमा चाहिँ यदि केही चेन्जेस आउँछ भने त्यसलाई नै के भनिन्छ? फिजियोलोजिकल चेन्ज भनिन्छ। हाम्रो मेनली होइन चाहिँ के केमा हुन्छ चेन्जेस? हर्मोनहरूमा चेन्जेसहरू आउँछ होइन, जेनाइटल अर्ग्यानमा आउँछ र कार्डियोभास्कुलरमा आउँछ भने अहिले हामी हर्मोनको कुन कुन हर्मोनमा कस्तो कस्तो चेन्जेसहरू आउँछ भनेर पढ्दैछौँ। र हाम्रो फर्स्टमा भनेको प्लासेन्टामा चाहिँ के हुन्छ? एचसिजीले चाहिँ के गर्छ? कर्पस ल्युटियमलाई चाहिँ मेन्टेन गर्छ है अर्ली प्रेग्नेन्सीमा भने इस्ट्रोजनले चाहिँ के गर्छ? युटेराइनको ग्रोथ गराउँछ होइन, युटेराइन ग्रोथ गरेर त्यसमा ब्लड सप्लाई चाहिँ के गराउँछ? वृद्धि गराउँछ, बढी गराउँछ भने प्रोजेस्टेरोनले के गर्छ? युटेरसलाई रिल्याक्स गर्छ र प्रेग्नेन्सीलाई मेन्टेनै गरिरहेको हुन्छ होइन। सो अनि अर्को भनेको एचपिएल भनेको चाहिँ ह्युमन प्लासेन्टल ल्याक्टोजेनले चाहिँ के गराएको हुन्छ? बच्चा जो फिटस हुन्छ नि युटेरसभित्र, त्यसलाई चाहिँ न्युट्रिसन र मेटाबोलिजमहरू चाहिँ के गरेको हुन्छ? पोषणहरू चाहिँ पुर्याउनलाई चाहिँ सहयोग गरिरहेको हुन्छ है। अर्को भनेको पिट्युटरी ग्ल्यान्डको के हुन्छ काम? पिट्युटरी ग्ल्यान्डमा के चेन्जेस आउँछ त भन्दाखेरि यसले चाहिँ अलिकति साइजमा चाहिँ के हुन्छ? इन्क्रिज हुँदै जान्छ है। अनि यो चाहिँ के हुन्छ? यसमा चाहिँ भएको प्रोल्याक्टिन चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ, किनकि ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ नि त होइन। सो प्रोल्याक्टिन त इन्क्रिज हुनु पर्यो। त्यसले गर्दाखेरि पिट्युटरी ग्ल्यान्डले चाहिँ के के गर्दो रहेछ? साइजमा इन्क्रिज भएर प्रोल्याक्टिनलाई इन्क्रिज गराएर ब्रेस्ट फिडिङको लागि चाहिँ प्रिपेयर गराउँदो रहेछ भने थाइरोइड ग्ल्यान्डमा के चेन्जेस आउँदो रहेछ? स्लाइट इन्लार्ज हुने भयो। सबैको काम बढ्ने भएपछि त स्लाइट स्लाइट बढ्नु पऱ्यो नि त होइन। काम बढेपछि त के अरे साइज पनि त अलिअलि बढ्नु पऱ्यो नि त। सो स्लाइट इन्लार्जमेन्ट हुन्छ भनेको स्लाइटली बढ्छ र यसले चाहिँ के गर्छ? हर्मोन प्रोडक्सनहरू चाहिँ थाइरोइड ग्ल्यान्डले चाहिँ के गर्छ? थाइरोइड प्रोडक्सनहरू चाहिँ के गर्छ? बढी पनि गराउँछ है। कति आमाहरूलाई थाइरोइड भएको पनि देखिन्छ नि त होइन प्रेग्नेन्सीको बेलामा। किन रहेछ भन्दा यो अलिकति इन्लार्ज हुन्छ र धेरै जसो हर्मोनहरू चाहिँ के गरे हुन्छ? प्रड्युस गरे हुन्छ भने प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ के गरे हुन्छ? क्याल्सियम लेभल चाहिँ मेन्टेन गरेर आएको हुन्छ, सो that त्यसले गर्दाखेरि चाहिँ फिटलको चाहिँ बोनमा चाहिँ हड्डीहरूमा चाहिँ डेभलपमेन्ट होस् भनेर, विकास होस् भनेर चाहिँ प्याराथाइरोइड हर्मोनले चाहिँ क्याल्सियम लेभललाई चाहिँ मेन्टेन गर्ने काम गर्छ भने प्यानक्रियाजले के गर्छ भन्दा यो इन्सुलिनको रिक्वायरमेन्ट चाहिँ बढ्छ है। हामीले भनेको थियौँ नि होइन हिजो, 24देखि 28 विक्समा किन जेस्टेसनल डायबिटिज हेर्छौँ भन्दाखेरि त्यो बेलामा के हुन्छ? उनीहरू इन्सुलिन रेसिस्टेन्ट हुन्छ, इन्सुलिन देखेर लिन के अरे इन्सुलिन न को त्यो के अरे रिक्वायरमेन्ट बढ्ने हुन्छ, जसले गर्दा जेस्टेसनल डायबिटिज हुन्छ भनेको थियौँ नि त होइन। सो त्यही नै हुन्छ भने एड्रिनल ग्ल्यान्डमा चाहिँ के हुन्छ? कर्टिसोल र एल्डोस्टेरोनको लेभल चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ र यसले चाहिँ मेटाबोलिजम र फ्लुइडहरू ब्यालेन्स गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ एड्रिनल ग्ल्यान्डले है। यो चाहिँ हाम्रो हर्मोनलमा चाहिँ के के चेन्जेस आउँछ भन्ने कुरा मात्रै हो भने अर्को भनेको चाहिँ change in genital organ भनेपछि हाम्रो जेनाइटल अर्ग्यानमा के के चेन्जेस हुन्छ भन्नुहोस् त मलाई। के केमा चेन्जेस हुन्छ? के केमा चेन्जेस हुन्छ जेनाइटलमा? जेनाइटलमा के हुन्छ? ओके, जेनाइटलमा युटेरस होइन, भजाइनाहरूमा चेन्जेसहरू आउँछ। अरू कहाँ कहाँ आउँछ? जेनाइटल अर्ग्यानहरू कुन कुनमा चेन्जेस आउँछ भन्नुहोस् त मलाई। ओके, होइन, त्यो के के हुन्छ भन्दा नि कुन कुन जेनाइटल अर्ग्यानमा चाहिँ चेन्जेस आउँछ भन्न खोजेको। ल, हाम्रो चेन्जेसहरू के केमा आउँछ भन्दा फर्स्टमा युटेरस होइन, पाठेघरमा आउँछ। हो कि होइन? पाठेघर पहिला कत्रो हुन्छ र पहिला अनि पछि कत्रो हुन्छ भन्नुहोस् त, के हुन्छ? पाठेघरको साइजमा, सेपमा, वेट के हुन्छ? इन्क्रिज हुन्छ होइन। सो 40 हप्ता जब पुग्छ नि त्यति बेला हाम्रो युटेरसको चाहिँ के के चेन्जेस आउँछ भन्दाखेरि यसको लेन्थ चाहिँ 7.5 सेन्टिमिटरबाट 30 सेन्टिमिटर पुग्छ है। 7.5 चाहिँ नर्मल हो लेन्थ भने अब जब के अरे तपाईँको टर्म पुगेर 40 विक्सको हुन्छ नि त्यति बेला 30 सेन्टिमिटर पुग्छ भने चौडाइ चाहिँ कति हुन्छ? 5 सेन्टिमिटरबाट 23 सेन्टिमिटर पुग्छ है। लेख्नुहोस् है, लेख्ने हो भने तपाईँहरूले चाहिँ फर्स्टमा लम्बाइ लेन्थ के हो? 7.5बाट 30 हुन्छ भने चौडाइ चाहिँ के हुन्छ? 5देखि 23 हुन्छ भने मोटाइ चाहिँ के हुन्छ? 2.5देखि चाहिँ 20 सेन्टिमिटर चाहिँ मोटाइ हुन्छ है। भने यसको तौल चाहिँ पहिला 60 ग्राम नर्मली हुन्थ्यो भने अब चाहिँ जब टर्म हुन्छ त्यति बेला 900 टु 1000 चाहिँ के हुन्छ, त्यसको वेट चाहिँ हुने गर्छ। पहिला 60 ग्राम भएको कुरा 1000 हुनु भनेको त अनि कति धेरै चेन्जेस रहेछ त, होइन? हामीले इमेजिन पनि गर्न सक्दैनौँ, होइन त? सो यसको साइज चेन्ज हुन्छ, वेट इन्क्रिज हुन्छ भने यो पहिला कस्तो हुन्छ? पियर सेपको हुन्छ, पियर छ नि, पियर नास्पति सेपको हुन्छ भने पछि के हुन्छ? ग्लोबुलर सेपको हुन्छ है। यो चाहिँ अर्को पछि गएर के हुँदो रहेछ? ग्लोबुलर सेप हुन्छ क्या। यो चाहिँ लाइक नास्पति के, पियर भनेको नास्पति जस्तो हुन्छ भने बढ्दै जाँदाखेरि आकार चाहिँ के हुँदो रहेछ? ग्लोबुलर सेप हुन्छ र 5 मन्थ्स पछि, 5 महिनापछि चाहिँ यो के हुन्छ? ओभल सेपको चाहिँ हुन्छ है। ल, अर्को भनेको युटेराइन मसलहरू, युटेराइन मसल्सहरू हुन्छ नि, त्यहाँ भएका मांसपेशीहरू के हुन्छ? मोटो हुन्छ र अलि इलास्टिक हुन्छ। इलास्टिक हुनु पऱ्यो नि त, होइन? इलास्टिक भएन भने त कसरी फुक्ने त्यत्रो लेन्थ, कसरी 7.5बाट 30 बनाउनु, होइन? सो यसलाई एकदम इलास्टिक हुन्छ र ब्लड सप्लाईहरू पनि इन्क्रिज हुन्छ, होइन र? त्यहाँ त अब ब्लड सप्लाई प्लासेन्टा हुन्छ, फिटसलाई ब्लडहरू न्युट्रिसनहरू पुऱ्याउनु पर्ने हुन्छ भने त ब्लड सप्लाई त अभियसली इन्क्रिज हुनु पऱ्यो, होइन? रक्त सञ्चार त इन्क्रिज हुनु पऱ्यो नि त त्यसको लागि है। भनेपछि युटेरसमा यो यो चेन्जेस आउँछ। तपाईँहरूले बुझ्नुभएको छ नि, होइन? चेन्जेस इन जेनाइटल अर्ग्यान आयो भने कसरी लेख्ने भनेर पहिला केमा चेन्जेस आउँछ लेख्ने, अनि त्यो भित्र कस्तो कस्तो चेन्जेस आउँछ त्यो लेख्ने है। ओके, सो अर्को भनेको सर्भिक्समा चेन्जेस आउँछ। जेनाइटल अर्ग्यानको सर्भिक्समा चाहिँ के आउँछ? चेन्जेस आउँछ भने के के हुन्छ? पहिला सर्भिक्स चाहिँ सफ्ट हुन्छ, जसलाई हामीले प्राय सोधि पनि रहेको हुन्छ, सर्भिक्स सफ्ट हुनेलाई के भन्छ भनेर एमसिक्यूमा आउँछ, होइन? गुडेल साइन भनेर। सो सर्भिक्सहरू सफ्ट हुन्छ जसलाई गुडेल साइन्स भनिन्छ भने यदि ब्लुइस डिस्कलरेसन सर्भिक्समा देखिन्छ भने त्यसलाई के भन्दो रहेछ? च्याडविक साइन भन्दो रहेछ है। यिनीहरू एमसिक्यूमा सोधिरहने कुराहरू है। यदि ब्लुइस डिस्कलरेसनहरू देखाएको छ भने च्याडविक, यदि सर्भिक्स सफ्ट छ भन्यो भने चाहिँ गोडेल्स। तर यदि इस्थमस सफ्ट भन्यो भने त्यो चाहिँ हेगर हो है। फेरि झुक्किनु होला, होइन? सफ्ट सफ्ट मात्रै सम्झिनु होला, अगाडिको त कुरै नहेर्नु होला। सो सर्भिक्स सफ्ट भयो भने गुडेल्स, अनि ब्लुइस डिस्कलरेसन छ भने च्याडविक भनेर चाहिँ लेख्नु पर्यो है। भने म्युकस प्लग फर्म हुन्छ भनेको, म्युकस प्लग भनेको चाहिँ यसो थिक सिक्रेसन जस्तो हुन्छ कि सर्भिक्समा, जसले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ के हुन्छ भन्दा इन्फेक्सनबाट चाहिँ बचाउने गर्छ है। र त्यो चाहिँ जब लेबर भएर डेलिभरी हुन्छ नि त्यति बेला त्यो म्युकस प्लग पनि निक्लिने गर्छ लेबरसँगै है। सो डेलिभरीसँगै। अनि अर्को भनेको चेन्जेस आउने भनेको के हो? भजाइनामा चेन्जेस आउँछ भने के हुन्छ? भजाइनामा ब्लड फ्लोहरू इन्क्रिज हुन्छ र ब्लुइस कलर देखिन थाल्छ है। अनि अर्को भनेको चाहिँ व्हाइट डिस्चार्जहरू चाहिँ इन्क्रिज हुन्छ त्यसमा। र भजाइनलको वाल चाहिँ के हुन्छ? भजाइनाको भित्ताहरू चाहिँ, भजाइना छ नि हाम्रो, भजाइनाको भित्ताहरू चाहिँ सफ्ट र इलास्टिक हुन्छ है। इलास्टिक हुनु पर्यो नि त, अब बेबी त डेलिभरी गर्नु पर्यो, होइन? इलास्टिक नभएर रिजिड एकदम साह्रो भयो भने त पछि डेलिभरीको लागि, नर्मल डेलिभरीको लागि त के हुने भयो? हार्ड हुने भयो नि त, गाह्रो हुने भयो नि त। त्यसले गर्दा के हुन्छ? भजाइनल वाल चाहिँ सफ्ट र इलास्टिक हुने गर्छ है। ठिक छ। ल, अर्को ओभरीको कुरामा आउँदा के चेन्जेस हुन्छ त? अब के हुन्छ? बच्चा बनिसक्यो, फेरि ओभुलेसन हुन्छ त? भन्नुहोस् त मलाई। हुन्छ? ओभरीमा के चेन्जेस आउँछ भन्नुहोस् त? ओभरी भनेको अन्डा क्या, हाम्रो अन्डा भने ओभुलेसन हुन्छ? ओभुलेसन बन्द हुन्छ नि ड्युरिङ प्रेग्नेन्सी, होइन र? ओभुलेसन त स्टप हुन्छ, होइन? भने कर्पस ल्युटियम जुन अहिलेको खाली थियो नि, मैले भनेको थिएँ नि, अन्डा निस्केर निस्केर त्यसले चाहिँ के गरिरहेको हुन्छ? प्रेग्नेन्सीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ है। ओभरीमा त्यति चेन्जेस आउँछ, जस्ट ओभुलेसन चाहिँ स्टप हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्यहाँ भएको कर्पस ल्युटियमले चाहिँ के गर्छ? प्रेग्नेन्सीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ भने अर्को भनेको फ्यालोपियन ट्युब। फ्यालोपियन, मैले जे जे शब्द भनेको छु ठ्याक्क सम्झिनु भएको छ नि फिगरहरू, होइन? फ्यालोपियन ट्युब कस्तो हुन्छ भन्नु त मलाई? कहाँको चाहिँ फ्यालोपियन ट्युब हो भन्नुहोस् त? युटेरसको कता हुन्छ फ्यालोपियन ट्युब? के चाहिँ नो भन्नुभएको? ओभुलेसन हुँदैन भन्नुभएको? साइड साइडमा माथि यस्तो यस्तो हात जस्तो यस्तो हुन्छ नि, होइन?
सो त्यो चाहिँ के हो? फ्यालोपियन ट्युब हो भने यो अब के हुन्छ? स्लाइटली के हुन्छ? स्लाइटली के हुन्छ त्यो? इन्लार्ज हुन्छ है। भने अर्को चाहिँ के हुन्छ? यसको फङ्सनल एक्टिभिटीहरू चाहिँ खासै हुँदैन, किनकि फ्यालोपियन ट्युबको काम भनेको त त्यसलाई प्यासेज बनाउने हो नि त, एगलाई क्यारी गरेर जाने हो। जब अब ओभुलेसनै भएको छैन भने त त्यसको काम त खासै हुँदैन। सो त्यही भएर यसको काम चाहिँ के हुँदैन, खासै हुँदैन भनेर बुझ्नु पर्यो। भने एक्सटर्नल जेनिटलिया चाहिँ के मा चाहिँ के हुने भयो? भल्भा छ नि हाम्रो भल्भा, भल्भामा चाहिँ के हुने भयो? ब्लड फ्लो चाहिँ इन्क्रिज हुने भयो है। सो एकैछिन है, 1 मिनट। हजुर। ल, अहिले यति बेला। ओके। अर्को भनेको चाहिँ अब एक्सटर्नल जेनाइटलिया छ अथवा भल्भा छ भने भल्भामा चाहिँ प्रायः के हुन्छ भन्दा भ्यास्कुल्यारिटी इन्क्रिज भनेको चाहिँ मोर भ्यास्कुलर, मोर ब्लड भेसलले त्यो ब्लड फ्लोहरू चाहिँ मोर हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ मोर भ्यास्कुलर, अलिक मोटो हुन्छ भने त्यसमा चाहिँ के हुन्छ, एउटा स्वेलिङ, अलिक सुन्निया जस्तो, भ्यास्कुलर मोर ब्लड फ्लो भएका कारणले चाहिँ त्यहाँ अलिक सुन्निया जस्तो, अलिक मोटो जस्तो देखिन्छ र सफ्ट चाहिँ हुने गर्छ है त। भने ब्रेस्टमा कति के के चेन्जेस आउँछ? ब्रेस्ट पनि त एउटा जेनाइटल अर्ग्यान भयो होइन। सो ब्रेस्टमा चाहिँ के चेन्जेस हुन्छ भने एकदम फुलनेस अथवा हेभिनेस हुन्छ होइन। सो बिफोर मेन्सुरेसन पनि कति धेरै हामीलाई प्रोजेस्टेरोन हर्मोन किन हुन्छ भन्दाखेरि चाहिँ प्रोजेस्टेरोन हर्मोन जब बढ्छ नि, त्यति बेला चाहिँ के हुन्छ, ब्रेस्ट चाहिँ मा चाहिँ अलिक हेभी फुल भएको चाहिँ फिल हुन्छ भने एरियोलाहरू चाहिँ प्राय अर्को sign and symptoms of pregnancy भनेर हेर्ने हो भने चाहिँ के हुन्छ, तपाईँको एरियोलाहरू छ नि, एरियोलाहरू, मुन्टाहरू, निपल्सहरू, त्यो चाहिँ के हुन्छ, अलिक त्यो मुन्टा राखेको जस्तो बाहिरको कालो भाग, त्यो चाहिँ के हुन्छ, अलिक डार्क, अलिक कालो र के हुन्छ, इनलार्ज, अलिक ठुलो हुन्छ है। भने अर्को भनेको चाहिँ मोन्टोग्रामेरी ट्युबरकल्सहरू चाहिँ प्रोमिनेन्ट, अलिक छेडिएको खाले जस्तो हुन्छ र भेन्सहरू अलिक भिजिबल देखेको, नसाहरू अलिक नसाहरू देखिने खाले हुन्छ भने निपल्सहरू इनलार्ज, अलिक अलिक तिखो खाले जस्तो हुन्छ के भने कोलेस्ट्रमहरू चाहिँ सिक्रेसन हुनसक्छ र ब्रेस्ट मिल्क प्रोडक्सनको लागि चाहिँ के हुन्छ, यो प्रिपेयर हुन्छ है त। ठिक छ। ब्रेस्टमा सबै लेख्नुपर्छ भन्ने छैन, जस्ट ब्रेस्ट चेन्जेस भनेर लेख्दाखेरि ब्रेस्टको साइज इन्क्रिज हुन्छ, एकदम हेभी र फुल हुन्छ, अनि त्यसपछि यसमा चाहिँ भेन्सहरू भिजिबल हुन्छ, निपल्सहरू लार्ज हुन्छ, कोलेस्ट्रम सिक्रेसनहरू हुन थाल्छ, अनि ब्रेस्टले मिल्कहरू प्रोडक्सनको लागि प्रिपेयर गर्छ मात्रै भन्दा पनि हुन्छ है। ल, अब अर्को भनेको चाहिँ के छ? के छ अर्को? अर्को हामीले के पढ्यौँ? दुईटा चाहिँ के थियो? अहिलेसम्म हामीले के के को पढ्यौँ? चेन्जेस के केमा आउने रहेछ? फिजियोलोजिकल चेन्जमा एउटा हर्मोनमा आउने रहेछ अनि एउटा जेनाइटल अर्ग्यानहरूमा आउने रहेछ है। ठिक छ। अब अर्कोमा ओके, पोइन्टहरू चाहिँ सम्झिनु कि, अनि त्यो पोइन्टमा के के चेन्जेस आउँछ त भन्न सकिहालिन्छ नि अलिकति त, होइन र? ल, अर्को भनेको change in cardiovascular system. So cardiovascular system भनेको चाहिँ ब्लड र हार्ट रिलेटेड कुराहरूमा चाहिँ के केमा चेन्जेस आउँछ, ब्लड भेसल्स र हार्टमा है। स्किनमा हुन्छ नि म्याम, के भयो? स्किनमा चेन्ज हुन्छ, स्किनमा पनि हुन्छ, चेन्जेसहरू हुन्छ, स्किनमा हुन्छ, त्यो अझै थप्न नै पाइयो। त्योमा चाहिँ हामीले जेनरल कन्सिडरेसन भनेर लेखेर नर्मली अरू म अहिले भन्छु, ल यो पख्नुहोस्, यो भ्याएछ म त जेनरल कन्सिडरेसनको कुरा पनि अलिअलि भनिदिन्छु है त। सो अर्को त्यो चाहिँ जेनरल कन्सिडरेसनमा राख्न मिल्छ कि अरू अरू चेन्जेसहरू हुन्छ भने पनि है। सो यो भनेको चाहिँ प्रायः के हुन्छ भने कार्डियोभास्कुलर सिस्टममा चाहिँ चेन्जेसहरू चाहिँ मेनली चाहिँ के हुन्छ, हार्ट र ब्लड भेसल्सहरूमा चाहिँ चेन्जेसहरू आउँछ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, कार्डियोभास्कुलर सिस्टममा चाहिँ चेन्जेस भनिन्छ। सो यो किन चेन्ज हुन्छ, हार्टको काम किन बढी हुन्छ, ब्लड भेसल्समा ब्लड फ्लोहरू किन धेरै हुन्छ भन्दाखेरि चाहिँ आमा र बच्चाको चाहिँ उनीहरूको डिमान्ड जुन हुन्छ नि, उहाँको लङ्सको अथवा के अरे बच्चाको न्युट्रिसनको सबै कुरा त ब्लडले गर्ने हो होइन। भनेपछि त त्यसले गर्दाखेरि त उसको डिमान्ड त बढी हुने भयो। दुई ठाउँमा पहिला हार्टले एक ठाउँ एकजनाको लागि काम गरिरहेको छ भने अब त दुईजनाको लागि काम गर्नुपर्ने भएपछि त अभियसली त्यहाँ के हुने भयो, उनीहरूको डिमान्ड इन्क्रिज हुने भयो नि त। सो त्यसले गर्दा कार्डियोभास्कुलर सिस्टममा नि के के आउने भयो, चेन्जेसहरू आउने भयो। फर्स्ट के केमा चेन्ज आउँछ, ब्लड भोल्युममा है। सो ब्लड भोल्युममा चाहिँ के हुन्छ, रक्तको मात्रामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 30 to 50% चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ है। ब्लड भोल्युम चाहिँ फिटस एन्ड मदरको ब्लड डिमान्ड इन्क्रिज हुन्छ। गुड। सो ब्लड भल्युम चाहिँ कतिले इन्क्रिज हुन्छ? एमसिक्यूमा आउँछ, कहिले कहिले आउँछ है। 30 टु 50%ले इन्क्रिज हुन्छ भनेर जान्नु पर्यो भने प्लाज्मा र रेड ब्लड सेल दुवै बढ्छ, तर कहिले कहिले प्लाज्मा मात्रै बढ्दाखेरि चाहिँ फिजियोलोजिकल एनिमिया हुने चान्सेस चाहिँ के हुन्छ? बढी हुन्छ। रेड ब्लड सेल पनि बढ्नु पर्ने नि त, होइन? तर कहिले कहिले केही कारणले गर्दा, हर्मोनल डिसब्यालेन्स अथवा केही कारणले गर्दाखेरि चाहिँ प्लाज्माको भल्युम बढ्दाखेरि चाहिँ के हुन्छ? फिजियोलोजिकल एनिमिया हुने चान्सेस चाहिँ बढी हुन्छ है त। ठिक छ। मेन भनेको ब्लड भल्युम इन्क्रिज हुन्छ भन्ने कुरा जान्नु पर्यो कार्डियोभास्कुलर सिस्टममा। फर्स्ट पोइन्ट, ब्लड भल्युम के हुन्छ? इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो भने अर्को भनेको हार्ट रेट पनि के हुने भयो? हार्टको काम बढी हुने भएपछि त अभियसली हार्टको रेट पनि त बढ्ने भयो नि त, होइन? सो त्यसले गर्दा अरू नर्मल डेजभन्दा, हाम्रो नर्मल हार्ट रेटभन्दा 10 to 20 breath sorry beat per minute चाहिँ के हुने भयो? बढ्ने भयो है। हार्टमा त्यो चेन्ज आउने भयो भने कार्डियक आउटपुटमा के हुने भयो? कार्डियक आउटपुट, उसको फ्लो पनि, कार्डियक आउटपुट, कार्डियकबाट हुने काम पनि के हुने भयो? इन्क्रिज हुने भयो नि त। आउटपुट भनेको निस्किने कि, इनपुट भनेको लिने, आउटपुट भनेको निस्किने है। सो त्यो पनि कतिले इन्क्रिज हुन्छ? अरू दिनभन्दा, अरू बेलाभन्दा, नर्मल डे बेलाको भन्दा 30 टु 50%ले चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ भने स्ट्रोक भल्युम पनि के हुन्छ? बढ्छ भने अर्को भनेको अब हार्टको काम बढ्ने भए बित्तिकै चाहिँ के हुने भयो? ब्लड प्रेसरमा के हुने भयो? अर्ली प्रेग्नेन्सीमा चाहिँ स्लाइटली डिक्रिज हुन्छ र पछि नर्मल हुन्छ है। भने अब हार्ट साउन्ड र मर्मरमा चाहिँ के हुन्छ? सिस्टोलिक मर्मर हुन्छ, जुन चाहिँ सुन्न सकिन्छ मोस्टली, जुन चाहिँ नर्मल हुन्छ भने हार्टको साउन्डमा चाहिँ। भेनस चेन्जेसमा चाहिँ के हुन्छ? पेरिफेरल भेनहरू, जुन पेरिफेरल भेनहरू छ, त्यो चाहिँ डाइलेट हुन्छ, जसले गर्दा इडेमा र भेरिकोज भेन, तपाईँहरूले यस्तो गाँठा परेको जस्तो खुट्टाहरू लामो समयसम्म उभिराख्दाखेरि कालो यस्तो खुट्टाहरूमा यस्तो यस्तो गाँठा परेकोहरू देख्नुहुन्छ नि, होइन? सो त्यस्तोहरू चाहिँ के हुनसक्छ? देखिन सक्छ भनेको त्यो पनि सबै हार्टको कामले गर्दाखेरि हुन्छ, किनकि लोड बढी हुन्छ युटेरसले गर्दा। सो ग्राभिटीले त तल तल तानिरहेको हुन्छ नि त, ब्लड फ्लो हार्टसम्म त जानुपर्ने, तर ग्राभिटीले गर्दा तल तान्दाखेरि चाहिँ के हुने भयो? लङ टाइम टर्म तपाईँले स्ट्यान्ड गरिराख्नु भएको छ, उभिराख्नु भएको छ भने त तलै ब्लड तानिएर त्यो तलै बसिराख्ने भयो नि त। सो त्यसले गर्दा गाँठा गाँठा पर्ने हुन्छ कि। सो त्यसको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ हल्का सुत्दाखेरि अथवा के गर्दाखेरि चाहिँ लेग रेज गरेर सिरानी राखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? खुट्टालाई चाहिँ हल्का रेज गरेर चाहिँ अलिकति ग्राभिटेसनल फोर्सको अगेन्स्टमा गएर ब्लडलाई चाहिँ अलिकति माथि गरेपछि त यो के हुने भयो? तल हार्टतिर आउने भयो नि त, होइन? सो त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ? त्यसलाई चाहिँ इडेमाहरूलाई, सुन्निनेहरूलाई चाहिँ के गर्न सक्छौँ? डिक्रिज गर्न सक्छौँ है त। यो सबै के हो? चेन्जेस हो है। एकचोटि खरेर हेरौँ त के के रहेछ। फर्स्टमा के छ हेर्नुहोस् त, अलिक सानो बनाइदिएको छु है मैले। ल, फर्स्टमा यसरी चाहिँ क्वेसन आएको छ, फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सीमा के के फिजियोलोजिकल चेन्जेस हुन्छ भनेर सोध्यो भने पहिला फिजियोलोजिकल चेन्जेस भनेको के हो भन्नु पर्यो। के रहेछ फिजिकल चेन्जेस भनेको? यदि नर्मल कुरा, नर्मल दिनभन्दा तपाईँको बडीको स्ट्रक्चर, बनावटमा अथवा फङ्सनहरूमा, कामहरूमा कुनै पनि चेन्जेस आएको छ, केसँग रिलेटेड? प्रेग्नेन्सीसँग रिलेटेड, प्रेग्नेन्सीकोले गर्दाखेरि कुनै चेन्जेसहरू बडीमा आएको छ भने त्यसलाई चाहिँ हामी शारीरिक है, मेन्टली होइन, फिजियोलोजिक, साइकोलोजिक र फिजियोलोजिकमा नझुकिनु है। स्पेलिङ हेरेर हेर्नु है। फेरि कोही कहिले साइकोलोजिक आइदियो भने फिजियोलोजीको हेरेर आउनु होला। पिएचवाई आयो भने फिजियोलोजिक हो, पिएस भनेर पिएस अगाडि आएको छ भने त्यो साइकोलोजिक हो है। सो साइकोलोजिक सोध्ला, अनि तपाईँहरूले त पढेको आधारमा चाहिँ के अरे फिजियोलोजिक लेखेर आइदिनु होला कि। सो साइकोलोजिक भन्ने बित्तिकै त कम्प्लिटली मेन्टल्लीतिर जान्छ नि त, होइन? सो मेन्टलतिर जान्छ, पोस्टपार्टम ब्लुज यतातिर जानु पर्यो चेन्जेसहरूमा भने फिजियोलोजिकल प्रायः सोधिने क्वेसन भनेको चाहिँ फिजियोलोजिकल चेन्ज, यो प्रायः आएको नै छ है, आउँछ नै प्रायः। भने फिजियोलोजिकल चेन्जेसमा के के हुन्छ? तिन ठाउँमा चेन्जेस हुन्छ मेनली भनेर सोध्नु पऱ्यो, सोच्नु पऱ्यो। मेनली चाहिँ एउटा इन्डोक्राइन सिस्टम हर्मोनहरूमा, एउटा जेनाइटल अर्ग्यानमा र एउटा भनेको कार्डियोभास्कुलर सिस्टममा हुन्छ भन्नु पऱ्यो भने हर्मोनमा चाहिँ के के चेन्जेस हुँदो रहेछ? के के चेन्जेस हुँदो रहेछ? एचसिएचजीले के गर्दो रहेछ? ह्युमन कोरियोनिक गोनाडोट्रोपिनले चाहिँ के गर्दो रहेछ? कर्पस ल्युटियमलाई मेन्टेन गरेर अर्ली प्रेग्नेन्सीमा मेन्टेन गर्दो रहेछ भने एस्ट्रोजन हर्मोन, हर्मोन कुन कुन हो सम्झिनु पऱ्यो कि एचसिएचजी हर्मोन हो, एस्ट्रोजन हो, प्रोजेस्टेरोन हो, एचपिएल हो, यति चारवटा हर्मोन हो। सो यसको काम के के गर्छ त्यो लेखिदिए हुन्छ क्या।
होइन? भने अर्को भनेको के छ? पिट्युटरी ग्ल्यान्डमा के हुने भयो? प्रोल्याक्टिन इन्क्रिज हुने भयो, साइज इन्क्रिज हुने भयो, त्यसले गर्दा प्रोल्याक्टिन पनि इन्क्रिज हुने भयो, जसले गर्दाखेरि ब्रेस्ट फिडिङको लागि हेल्प गर्ने भयो भन्न मिल्यो। भने थाइरोइडमा के हुने भयो? स्लाइटली इन्लार्ज हुने भयो, जसले गर्दा हर्मोन प्रोडक्सन के हुन्छ? बढी हुन्छ, होइन? सो अर्को प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ के गर्ने भयो? क्याल्सियम लेभल चाहिँ के गर्ने भयो? फिटलको लागि चाहिँ, फिटलको बच्चाको हड्डीहरूको डेभलपमेन्टको लागि चाहिँ के गर्ने भयो? प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ हेल्प गर्ने भयो भने प्यानक्रियाजले चाहिँ के हुने भयो? प्यानक्रियाजको बेलामा के हुन्छ, होइन? उसले त के हुन्छ? इन्सुलिन रेसिस्टेन्स हुन्छ नि त, उसमा त इन्सुलिनको रिक्वायरमेन्ट अलिक बढी हुन्छ, किनकि उसले इन्सुलिन त पचाइसकेको हुन्छ। त्यसले गर्दाखेरि रिस्क के हुने भयो त्यति बेला? जेस्टेसनल डायबिटिज हुने रिस्क हुन्छ भन्नु पर्यो। भने एड्रिनल ग्ल्यान्डमा के हुने भयो? कर्टिसोल र एल्डोस्टेरोलको लेभल चाहिँ के हुने भयो? इन्क्रिज हुने भयो र यसले चाहिँ के गर्ने भयो? मेटाबोलिजम र फ्लुइड ब्यालेन्समा चाहिँ हेल्प गर्ने भयो भनेर चाहिँ तपाईँहरूले केमा लेख्नु पर्यो? हर्मोनको कुरामा लेख्नु पर्यो है। सबै कुरा सम्झिने, पिट्युटरी ग्ल्यान्ड सम्झिने या थाइरोइड ग्ल्यान्ड सम्झिने, त्यसपछि प्याराथाइरोइड ग्ल्यान्ड सम्झिने, अनि त्यसपछि प्यानक्रिया सम्झिने, अनि किडनीमा भएको एड्रिनल ग्ल्यान्ड सम्झिने, त्यसरी सम्झिने क्या। आफ्नो बडीमा के के हर्मोन छ सम्झिने र त्यो हर्मोनमा के के प्रेग्नेन्सीको बेलामा के के चेन्ज आउँछ ठ्याक्क सम्झेर चाहिँ हर्मोनको कुरामा लेख्ने है। भने जेनाइटल अर्ग्यानमा सम्झिने, जेनाइटल अर्ग्यानमा चेन्जेस के केमा आउने? एउटा युटेरसमा आउने, ठुलो हुन्छ, पहिला 7.5 थियो भने अब 30 हुन्छ, होइन? वेटको अब केही पनि आएन भने एटलिस्ट 7.5 लेन्थ हो, अनि त्यसपछि के अरे पछि चाहिँ 30 ग्राम 30 हुन्छ सेन्टिमिटर हुन्छ भन्नु पऱ्यो भने वेट चाहिँ 660 ग्राम थियो भने अब आएर 900देखि 1000 हुन्छ जति हुन्छ भने त्यति सम्झिए पनि अलिकति युटेरसमा लेख्न सकियो नि त, होइन? भने युटेरसमा के हुन्छ अर्को कुरा भनेको ब्लड सप्लाई बढी हुन्छ कि हुँदैन अरू ती बेलाको भन्दा? सो ब्लड सप्लाई बढी हुन्छ भन्न मिल्यो। पहिला पियर सेपको हुन्थ्यो, अब बिस्तारै गएर ग्लोबुलर सेप हुन्छ, वेट इन्क्रिज हुन्छ, साइज चेन्ज हुन्छ, सेपमा चेन्जेस हुन्छ भन्ने बित्तिकै तपाईँको चार पाँचवटा पोइन्ट त पुगिहाल्यो नि, होइन र? यसो लेख्न जान्ने हो, अलिकति बुझ्नुपर्छ क्या। यसो घोक्ने होइन, के के हुन्छ यसो सम्झिने हो क्या कुराहरू। भने सर्भिक्स के हुन्छ? सफ्ट हुन्छ सर्भिक्स, होइन? त्यो अलिकति ब्लुइस डिस्कलरेसन पनि हुन्छ भने त्यहाँ चाहिँ सर्भिक्समा चाहिँ एउटा म्युकस प्लग भनेको एउटा सिक्रेसन जस्तो चाहिँ एउटा फर्म भएर बसेको हुन्छ, जसले चाहिँ के गर्छ? बच्चालाई चाहिँ इन्फेक्सनबाट जोगाउँछ र लेबर भइसकेपछि, डेलिभरी भइसकेपछि चाहिँ त्यो के हुन्छ? लेबरसँग नै निस्केर जान्छ। भने हाम्रो भजाइना योनिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लड फ्लो अभियसली इन्क्रिज हुन्छ है, जसले गर्दा के हुन्छ? ब्लुइस डिस्कलरेसनहरू देखिन थाल्छ, वाइट डिस्चार्ज हुन्छ र भजाइनाको वाल चाहिँ के हुन्छ? सफ्ट र अलिक इलास्टिक हुन्छ। इलास्टिक किन हुन्छ? भजाइनाबाट बेबी बर्थ क्यानल हो नि त भजाइना भने त, होइन? सो इलास्टिक भएन भने त बर्थ क्यानलमा डिस्रप्सन हुने भयो, नर्मल लेभललाई के गर्ने भयो? हुने भएन। सो त्यसले गर्दा भजाइना के हुने भयो? इलास्टिक हुने भयो भनेर सम्झिनु पऱ्यो है। भने ओभरीमा के सम्झिनु पर्यो हामीले? ओभरीमा चाहिँ पहिला नामहरू सम्झिने के, जेनाइटल अर्ग्यानभित्र के के नाम पर्छ सम्झिने, अनि त्यसमा के के चेन्जेस आउँछ सम्झिने हो कि है। भने ओभरीमा चाहिँ के हुने भयो? ओभुलेसन नहुने भएपछि त के हुने भयो? यसको ओभुलेसन हुँदैन भन्नु पर्यो, होइन? भनेपछि यसमा चाहिँ कर्पस ल्युटियम हुन्छ, जुनले चाहिँ के गर्छ? अर्ली प्रेग्नेन्सीमा चाहिँ मेन्टेन गर्छ भन्नु पऱ्यो। र फ्यालोपियन ट्युबको काम सम्झिनु पऱ्यो। फ्यालोपियन ट्युबको काम भनेको त प्यासेज हो, त्यसलाई एउटा बाटो देखाइदिने हो, तर ओभुलेसन नहुने भएपछि यसको काम हुँदैन भनेर लेख्नु पऱ्यो। फङ्सनल एक्टिभिटी खासै हुँदैन, अलिकति इन्लार्ज मात्रै हुन्छ भन्नु पऱ्यो। भने एक्सटर्नल जेनाइटलिया भनेको बाहिरी जुन हाम्रो भल्भा थियो नि बाहिरको, सो भल्भामा चाहिँ के हुने भयो? त्यहाँनिर भ्यास्कुलरिटी अलिक शून्य जस्तो, अलिक मोटो जस्तो हुनेछ भन्नु पऱ्यो। भने ब्रेस्टमा के के चेन्जेस आउँछ? अलिक हेभी हुन्छ, फुल हुन्छ, एरियोलर अलिक डार्क हुन्छ, निप्पलहरू अलिक प्रोमिनेन्ट हुन्छ, होइन? अनि त्यसपछि मिल्क प्रोडक्सनको लागि चाहिँ प्रिपेयर भइरहेको हुन्छ भनेर भने मात्रै पनि के भयो? जेनाइटल अर्ग्यानमा पुग्यो है। सो अर्को भनेको चाहिँ कार्डियोभास्कुलरमा के के चेन्ज भन्दा चाहिँ कार्डियोभास्कुलरमा के के कुरा आउँछ? ब्लड भोल्युम आउँछ, हार्ट रेट आउँछ, होइन? साउन्डहरू आउँछ, अनि ब्लड प्रेसर आउँछ र कार्डियो आउटपुटहरू आउँछ। भने ब्लड भोल्युम पनि के हुँदो रहेछ? इन्क्रिज हुन्छ है। ब्लड भोल्युम इन्क्रिज हुने बित्तिकै कार्डियक आउटपुट पनि इन्क्रिज हुन्छ। भनेपछि कार्डियक आउटपुट इन्क्रिज हुने बित्तिकै हार्ट रेट पनि के हुन्छ? इन्क्रिज हुन्छ, होइन र? भने तर प्रेग्नेन्सीको बेलामा चाहिँ प्रायः के हुन्छ? ब्लड प्रेसर चाहिँ लो नै हुन्छ, स्लाइटली डिक्रिज हुन्छ सुरुमा, अनि पछि चाहिँ नर्मल हुन्छ है। कोही कोही चाहिँ हाई हुन्छ, तर प्राय आमाहरूको चाहिँ सुरुमा चाहिँ के हुन्छ? डिक्रिजै भइरहेको हुन्छ है। भने हार्ट साउन्ड चाहिँ के हुन्छ? सिस्टोलिक चाहिँ मर्मर, फर्स्टको माथिको चाहिँ जुन फर्स्ट साउन्ड सुनिन्छ नि ढक्क, त्यो चाहिँ अलिक मर्मर साउन्ड सुनिन्छ भने अरू चाहिँ नर्मलै सुनिन्छ। र भेनसमा चाहिँ के हुन्छ? पेरिफेरल भेन डाइलेट भएर इडेमा हुने र भेरिकोज भेन हुने चाहिँ के हुन्छ? चान्स हुन्छ है त। ठिक छ, मेन मेन कुरा सम्झिनु, ठ्याक्कै याद हुन्छ।
ओके, भने हामीले चाहिँ चेन्जेसमा चाहिँ अरू जेनरल कन्सिडरेसनमा के के कुरा राख्न मिल्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ वेट गेन कति हुन्छ भनेर, जेनरल कन्सिडरेसन भनेको ओभरअल अरू यो बाहेकको अरू कुरामा के के चेन्जेस आउँछ भनेर कसैले सोध्छ भने चाहिँ तपाईँहरूले के भन्नु पर्यो भन्दा एक्स्ट्रा क्यालोरी, आमालाई एक्स्ट्रा क्यालोरी रिक्वायरमेन्ट पनि त चेन्जेस हो नि त, होइन? अरू दिनको क्यालोरी भन्दा त 350 क्यालोरी बढी चाहिन्छ भनेर सम्झिनु पर्यो। लेख्नुहोस् है त्यहाँ, एक्स्ट्रा क्यालोरी रिक्वायरमेन्ट कति? 350 kilo calorie लेख्नु त। के हुने भयो? एक्स्ट्रा क्यालोरी रिक्वायरमेन्ट कति? 350 kilo calorie. त्यहाँ लेखाएको छैन है, त्यही भएर म तपाईँलाई भन्दैछु छु, लेख्नु है। 350 क्यालोरी हुन्छ भने वेट चाहिँ म्याक्सिमम् 10 to 12 kg चाहिँ हुनु पर्यो है। त्यो पनि चेन्जेस हो, वेट गेन पनि त चेन्जेस हो नि त, फिजियोलोजिकल चेन्जेस होइन? सो त्यो हुन्छ भने फर्स्ट ट्राइमेस्टरमा चाहिँ कति हुन्छ? 1 केजी वेट बढी हुन्छ, सेकेन्डमा 5 केजी र थर्डमा चाहिँ फाइभै हो। फर्स्टमा मात्रै 1 केजी, फर्स्ट ट्राइमेस्टरमा 1 केजी, सेकेन्ड ट्राइमेस्टरमा 5 केजी र थर्डमा पनि के हो? 5 केजी चाहिँ के हुन्छ? वेट चाहिँ गेन हुने गर्छ है। लेख्नुभयो? ओके, भने हाम्रो टोटल आइरन रिक्वायरमेन्ट कति हो? होल प्रेग्नेन्सीमा टोटल आइरन रिक्वायरमेन्टहरू के हो? 1000 mg। तपाईँहरूले लेख्नु भएको छ त? म त आफैले नलेख्दैसम्म त लेख्नु भएको जस्तै लाग्दैन। पढ्नै छ। यहाँ नोट भनेर लेखिदिन्छ है। सो जेनरल कन्सिडरेसनमा अरू अरू पनि चेन्जेस के के आउँछ भन्दाखेरि जेनरल कन्सिडरेसनहरूमा के के आउने रहेछ? होइन होइन, यो अहिले मैले सिकाएको अहिले होइन, अहिले मैले देखाइसकेँ स्लाइडको। अहिले म पढाउने बेलामा फेरि ठुलो बनाउँछु त्यो। मैले अहिले ओभरअल मात्रै देखाएको एकचोटि पढाइसकेर। सो अहिले चाहिँ यो लेख्नुहोस् है, जेनरल कन्सिडरेसन अरू चेन्जेसहरू के के मात्रै पनि लेख्न मिल्छ भन्दाखेरि हामीले के हुन्छ, एउटा चाहिँ extra calorie required, extra calorie, so extra calorie required कति हो? 350 kilo calorie है। 350 किलो क्यालोरी के हुन्छ? एक्स्ट्रा क्यालोरी चाहिँ रिक्वायर्ड हुन्छ। यो पनि चेन्जेस हो है कि अब अरू दिनभन्दा 350 एक्स्ट्रा क्यालोरी चाहिँ हामीलाई के हुन्छ, निड हुन्छ भने हाम्रो वेट गेन चाहिँ के हो? वेट गेन चाहिँ आइडल वेट गेन चाहिँ 11 हो, 11 केजी हो है। भने फर्स्ट ट्राइमेस्टरमा कति हो? फर्स्ट ट्राइमेस्टरमा 1 केजी, सेकेन्डमा 5 केजी र थर्डमा पनि 5 केजी चाहिँ हाम्रो के हो? आइडल वेट चाहिँ गेन हो। यति छ भने आइडल वेट हो भनेर बुझ्नु पर्यो है। ठिक छ। भने अर्को भनेको चाहिँ हाम्रो टोटल आइरन रिक्वायरमेन्ट कति हो? Total iron requirement for whole pregnancy कति हो? इज कति हो? 1000 mg है। ठिक छ। भन्दाखेरि स्किनमा चाहिँ के के चेन्जेस आउँछ हाम्रो? स्किन चेन्जेस पनि हुन्छ। भन्दा स्किनमा के के चेन्जेस आउँछ? क्लोआज्मा हुन्छ होइन? क्लोआज्मा चाहिँ जसलाई हामी के पनि भनिन्छ, त्यो चाया पोतो जस्तो हुन्छ नि, डट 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 डटवाला, त्यसलाई चाहिँ क्लोआज्मा भनिन्छ। यसलाई प्रेग्नेन्सी मास्क पनि भनिन्छ, प्रेग्नेन्सी मास्क पनि भनिन्छ, यहाँ डट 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 आउने भएर। 60 mg चाहिँ पर भन्यो। ओभरअल चाहिँ हामीले 1000 mg चाहिँ फुडको रिक्वायरमेन्टबाट चाहिँ होल प्रेग्नेन्सीमा चाहिँ चाहिन्छ भनेको 1000 mg। त्यो सप्लिमेन्ट भयो, त्यो त मेडिसिन दिने हो नि त हामीले होइन? यो चाहिँ ओभरअल त थाउजन्ड चाहिँ हामीले चाहिँ एक्स्ट्रा थाउजन्ड चाहिँ अरू बेला भन्दाखेरि चाहिँ 1000 mg चाहिँ बढी चाहिन्छ भनेको के।
भने अर्को के आउँछ चेन्जेस? प्रेग्नेन्सी मास्क भयो अनि ओके, स्ट्रे यहाँ लेखिरहनु भएको छ स्ट्राई ग्राभिडेरम अनि लिनिया निग्रा, होइन? सो लिनिया निग्रा भनेको चाहिँ कस्तो हुन्छ? कालो त्यो अम्बेलिकसको माथिबाट यस्तो लामो लाइन, कालो लाइन हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? लिनिया निग्रे भनिन्छ है। भने अर्को चाहिँ के भनिन्छ? अर्कोलाई चाहिँ के भनिन्छ? Striae gravidarum, straight RAIE, striae gravidarum भन्ने चाहिँ हामी गरिन्छौँ भन्ने। अब डेलिभरी पछि चाहिँ जुन यो हाम्रो के अरे स्ट्रेच मार्क्स, यो स्ट्राई ग्राभिडेरम भनेको स्ट्रेच मार्क्स हो है। सो यो स्ट्रेच मार्क्स चाहिँ के हुन्छ? व्हाइटिस हुन्छ, जसलाई चाहिँ हामीले के भन्छ? Turns into whitish after delivery, जसलाई हामी के भनिन्छ? Called striae albicans. Albicans चाहिँ हामीले चाहिँ के भनिन्छ? यही स्ट्रेच मार्क्स चाहिँ जब डेलिभरी पछि जब व्हाइटिस जस्तो हुन्छ भने त्यसलाई हामी के भनिन्छ? स्ट्राई एल्बिक्यान्स। यो भनेको चाहिँ जेनरल कन्सिडरेसनमा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ है। अरू चेन्जेसहरू पनि के के छ भनेर जेनरल कन्सिडरेसन भनेर साइडमा लेखेर यो लेख्न पनि मिल्छ। ठिक छ? सार्नुभयो, अगाडि जाउँ म। ल, अर्को आइराख्ने क्वेसन भनेको यो पनि हो है। ल, what is high risk pregnancy? High risk pregnancy भनेको के हो र यसमा चाहिँ माइनर र मेजर डिसअर्डर, प्रेग्नेन्सीको बेलामा माइनर र मेजर डिसअर्डर के हो भनेर पनि सोध्ने गर्छ भन्दाखेरि, ल हाई रिस्क प्रेग्नेन्सी भनेको के हो भन्नुहोस् त पहिला मलाई। ल, कस्तोलाई हाई रिस्क प्रेग्नेन्सी भनिने? कस्तोलाई भनिन्छ high risk pregnancy? Short height, okay. त्यस्तो एज 30, ओके। प्रेग्नेन्सीको बेलामा डेन्जर साइन, ओके। अनि अरू कस्तोलाई भनिन्छ हाई रिस्क प्रेग्नेन्सी? कस्तोलाई हाई रिस्क, एकदम उच्च जोखिम भनेको, हाई रिस्क भनेको उच्च उच्च जोखिममा भएको प्रेग्नेन्सी चाहिँ कस्तो खाले प्रेग्नेन्सी हो भनेको, कस्तो खाले प्रेग्नेन्सीलाई चाहिँ उच्च जोखिममा भएको प्रेग्नेन्सी भनिन्छ? ओके, डिएम केस, ओके, एकदमै राम्रो। बिपी डिएम केस भएकोहरू होइन, त्यसलाई भनिन्छ है। सो ओके, ल, so what is high risk pregnancy भनेको के हो भन्दाखेरि चाहिँ, ल, सो हाई रिस्क प्रेग्नेन्सी, उच्च जोखिममा भएको प्रेग्नेन्सी भनेको चाहिँ त्यति बेला हो जब आमा बच्चा अथवा आमा बच्चा दुवै नै के छ, नर्मल प्रेग्नेन्सीको कम्पेयरमा अलि धेरै जोखिममा छ भने त्यसलाई के भनिन्छ? हाई रिस्क प्रेग्नेन्सी भनिन्छ है। उच्च जोखिम गर्भावस्था भनेको यस्तो गर्भावस्था हो जहाँ आमा बच्चा वा दुवैलाई सामान्य गर्भावस्था भन्दा बढी जटिलता, अझै धेरै जटिलता छ अथवा स्वास्थ्यमा कुनै समस्या हुने सम्भावना छ भने त्यसलाई हाई रिस्क प्रेग्नेन्सी भनेर भनिन्छ। भने कस्तोलाई भन्दा यदि मटर्नलको एज, आमाको उमेर 17 वर्षभन्दा कम छ र 35 वर्षभन्दा माथि छ भने त्यसलाई के भन्नु पर्यो हामीले? हाई रिस्क, उच्च जोखिममा भएको प्रेग्नेन्सी भन्नु पर्यो। भने अर्को के, आमालाई प्रेसरहरू छ, हाइपरटेन्सन छ भने के हुने भयो? सिजर हुने चान्सेस हुने भयो। इक्ल्याम्सिया, प्रिक्ल्याम्सियाको बारेमा पढाएको छ नि त हामीले, होइन? सो त्यो हुने भयो। अब डायबिटिज, उसै त इन्सुलिनहरू इन्क्रिज भइरहेको हुन्छ, 24 to 28मा रेसिस्टेन्स भइरहेको हुन्छ, झन् डायबिटिज भएको मदर छ भने त के हुने भयो? झन् गाह्रो हुने भयो। सो त्यसले गर्दा हाइपरटेन्सन छ, डायबिटिज छ भने पनि के हुने भयो? त्यो आमा चाहिँ हाइपरटेन्सनमा पर्ने भयो, होइन? सो अर्को भनेको चाहिँ प्रिभियस मिसक्यारेज, पहिला पहिला धेरैचोटि नै मिसक्यारेज भइरहेछ, डेलिभरी पनि प्रिटर्म भइरहेछ भने पनि के हुने भयो? त्यो हाई रिस्कमा गर्ने हो। अर्को भनेको मल्टिपल प्रेग्नेन्सी, ट्विन्स छ, ट्रिप्लेट छ भने पनि उहाँलाई हाई रिस्कमै गनिन्छ। र अर्को भनेको चाहिँ क्रोनिक डिजिज, जस्तै हार्ट प्रब्लम, किडनीको प्रब्लम अथवा अरू लङ टर्म क्रोनिक डिजिजहरू छ भने चाहिँ हामीले के भनिन्छ, उहाँहरूलाई चाहिँ हाई रिस्कमा गनिन्छ भने। अब हामीले पढ्न लागेको चाहिँ माइनर डिसअर्डर, कस्तोलाई चाहिँ अलिकति माइनर मान्ने होइन, जुन प्राय सबैकोमा हुन्छ, र कस्तोलाई चाहिँ के गर्ने, मेजर हो भनेर मान्ने। फर्स्टमा माइनर डिसअर्डरमा के रहेछ? माइनर डिसअर्डर भनेको के हो भन्दाखेरि चाहिँ त्यस्तो खाले डिसअर्डर होइन, हुन चाहिँ डिसअर्डरै हो, नर्मलभन्दा फरकै हो, तर यसले चाहिँ के गराउँदैन, त्यस्तो सिरियस चाहिँ प्रब्लम चाहिँ गराउँदैन है। हामीले प्रपर मेजर्सहरू अप्नायौँ भने हामीले चाहिँ के गर्न सक्छौँ, त्यसलाई चाहिँ रोक्न सक्छौँ, त्यसले गर्दाखेरि फर्दर हार्म चाहिँ हुँदैन भनेको चाहिँ के हो, माइनर डिसअर्डर। भने फर्स्ट डिसअर्डरमा चाहिँ के छ, नजिया एन्ड भमिटिङ, जुन चाहिँ के हुन्छ फर्स्ट ट्राइमेस्टरमा मोस्टली चाहिँ मर्निङ सिकनेस भइरहेको हुन्छ होइन। सो यो चाहिँ के हो, के को कारणले भन्दाखेरि चाहिँ प्लासेन्टाले रिलिज गरेको हर्मोन एचसिजीको कारणले गर्दाखेरि चाहिँ जब हर्मोन्समा चेन्जेसहरू आउँछ त्यसले गर्दा चाहिँ के हुन्छ, भमिटिङहरू हुन्छ है। सो त्यसलाई चाहिँ के भनिन्छ, मर्निङ सिकनेस भनिन्छ। सो यो के हो, एउटा माइनर हो है। तर यो अलिक धेरै नै हुन थाल्यो, एकदमै हेभी हुन थाल्यो, हाइपर एमेसिस भन्ने थाहा छ नि त होइन। सो हाइपर एमेसिस हुन थाल्यो भने त्यो चाहिँ के हो, फेरि मेजर हो है। तर simple nausea and vomiting, morning sickness, हल्का वाकवाकी लाग्नु चाहिँ नर्मल हो भने। अर्को भनेको हार्ट बर्न होइन। यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको स्टोमक अथवा सबैको स्ट्रक्चरहरू चेन्ज भइरहेको हुन्छ नि त होइन। युटेरसले त माथि माथि पुस गर्दाखेरि चाहिँ के हुन्छ भन्दा स्टोमकमा भएको एसिड चाहिँ रिफ्लक्स भएर माथितिर चाहिँ आएको हुन्छ कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ, हार्ट बर्न हुनसक्छ है। त्यो त जस्ट किन युटेरसको साइज बढी भएपछि के हुने भयो, स्टोमकमा माथितिर घुचेट्ने भयो नि त, युटेरसले त माथि घुचेट्छ। सो माथि घुचेट्दा चाहिँ त्यहाँ भएको एसिडहरू चाहिँ के हुने भयो, रिफ्लक्स भनेको चाहिँ माथितिर सर्ने भयो क्या, यता घाँटीतिर आउने भयो, जसले गर्दा के हुने भयो, एसिडिटी हुने भयो। सो त्यसले गर्दा अलिकति छाती पोले जस्तो हुन्छ है। भने अर्को भनेको चाहिँ कन्स्टिपेसन पनि माइनरै हो। किन भन्दाखेरि चाहिँ कन्स्टिपेसन पनि के हुने, प्रायः के हुन्छ, हाम्रो प्रोजेस्टेरोनले गर्दाखेरि चाहिँ जुन जिआईमा मुभमेन्ट हुनुपर्ने हुन्छ नि होइन, त्यो ग्यास्ट्रो इन्टेस्टाइनमा जुन इन्टेस्टाइनको मुभमेन्ट हुनुपर्ने हुन्छ, स्टुलहरूको मुभमेन्ट त्यो स्लो हुन्छ कि, प्लस युटेरसले नि के गरे हुन्छ, युटेरसले नि थिचेको हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ के हुने चान्सेस हुन्छ, कन्स्टिपेसन, कब्जियत हुने चाहिँ चान्सेस हुन्छ। भने अर्को भनेको ढाड चाहिँ धेरै दुख्छ जब वेट गेन हुन्छ, जब फर्स्ट अगाडिको तपाईँको पेटको भाग त ठुलो भएपछि त अगाडि यस्तो वेट यस्तो हुने भयो नि त, भनेपछि त यो पोजिसनै नमिलेर यस्तो झल्किने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ के हुने भयो, ढाडहरू दुख्ने भयो। भने भेरिकोज भेन अहिले मैले भनिसकेँ होइन, भेनसको प्रेसरहरू इन्क्रिज हुन्छ, जसले गर्दाखेरि वेट पनि तपाईँको युटेरसको वेटले गर्दाखेरि, पेटको वेटले गर्दा तल तल तानिरहेको हुन्छ, ग्राभिटीले त तलै तान्ने हो होइन र ब्लड सो त माथि हार्टमा जानु र तल तल तानिरहेको कारणले गर्दाखेरि चाहिँ कहिले कहिले खुट्टाहरूमा गाँठाहरू पर्न सक्छ है, लामो समयसम्म उभिराख्यो भने। सो त्यो पनि के हो, नसाहरू सुन्निने, भेरिकोज भेनहरू चाहिँ पनि नर्मलै हो है। अर्को भनेको चाहिँ इडेमा, सुन्निनेहरू पनि नर्मलै हो। भने थकाइ लाग्नु पनि के हो, हर्मोनल चेन्जेसहरूको कारणले गर्दाखेरि भित्र बडीहरूमा एकदमै इन्क्रिज डिमान्ड, मेटाबोलिक डिमान्डहरू इन्क्रिज भएको कारणले गर्दा के हुनसक्छ, थकाइहरू पनि लाग्न सक्छ। भने यो सबै के हो, माइनर हो। भनेपछि अब तपाईँहरूले कन्क्लुजनै लेख्न जान्नु पर्यो है। अब यसरी लेख्ने कि अब नेपालीमा लेख्ने भने त यी समस्याहरू सामान्य र प्राय हानि रहित हुन्छन्, तर उचित देखभाल र जीवनशैलीले नियन्त्रण गर्न सकिन्छ भनेर के गर्नु पर्यो, निष्कर्ष चाहिँ तपाईँहरूले लेख्नु पर्यो कि कन्क्लुजन जहिले पनि लेख्दाखेरि डेफिनेसन हुनु पर्यो, अनि त्यसपछि भन्न खोजेको कुराहरू पोइन्टहरू ट्याक्क लेख्नु पर्यो, अनि लास्टमा कन्क्लुजन चाहिँ गर्नु नै गर्नु है। डेफिनेसन र कन्क्लुजन चाहिँ छुटाउनु भएन, एन्सर राम्रो लेखेर मार्क्स राम्रो चाहिने हो भने है। सो यही कुरा नै हो भने अब मेजर डिसअर्डरमा के के पर्छ त? अर्को माइनर थियो है, जुनले त्यस्तो धेरै हानिकारक त बनाउँथेन होइन, त्यस्तो उत्तल पुत्तुलै गर्थेन, चेन्जेसहरू ल्याउँथेन, तर मेजरले चाहिँ के गर्छ, आमा बच्चा दुवैलाई नै केमा राख्छ, डेन्जरमा राख्छ है मेजर डिसअर्डरले। सो मेजर डिसअर्डर भनेको के एउटा सिरियसै हेल्थ प्रब्लम हो, जुन चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ आमा बच्चा र अथवा दुवैलाई चाहिँ के हुनसक्छ, एकदम जोखिममय हुनसक्छ भने त्यसलाई चाहिँ के भनिन्छ, मेजर डिसअर्डर। भने हाम्रो चाहिँ मेन के के हो मेजर डिसअर्डरमा के पर्छ, प्रिक्ल्याम्सिया होइन। हाम्रो जब युरिन हामीले रेगुलर बेसिसमा युरिन किन चेक गर्छ भन्दा चाहिँ युरिनमा एल्बुमिनको लेभल जब बढी हुन्छ, त्यति बेला के हुन्छ? प्रोटिन युरिया हुन्छ, जसले गर्दा सिजरहरू होइन हरू चाहिँ आउन सक्छ। सिजर आउँछ नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ? युरिनहरू चेक गर्छौँ। सो प्रिक्ल्याम्सिया भनेको चाहिँ बिपीको लेभल चाहिँ के हुने? बढी हुने है। अरूभन्दा, अरू 120/80 भन्दा चाहिँ के हुने? बढी हुने र बिस्तारै त्यो बढी बढी हुँदा हुँदा पछि चाहिँ के हुन्छ? इक्ल्याम्सिया हुन्छ कि। प्रिक्ल्याम्सिया हुन्छ फर्स्टमा, अनि त्यसपछि के हुन्छ? इक्ल्याम्सिया हुन्छ। सो इक्ल्याम्सिया भनेको चाहिँ प्रिक्ल्याम्सियाको पनि सिभियर फर्म हो, जहाँ चाहिँ सिजरसँग हुन्छ। प्रिक्ल्याम्सियामा चाहिँ सिजर हुँदैन, बिपी मात्रै बढ्छ भने इक्ल्याम्सियामा चाहिँ बिपी पनि बढ्छ र सिजर पनि हुन्छ है। नबिर्सिनु होला है, यो चाहिँ प्रिक्ल्याम्सिया पनि हुन्छ र सिजर पनि हुन्छ है। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ हाई के के हुँदो रहेछ? बिपी हाई हुन्छ, प्रोटिन युरिया भनेको प्रोटिन के अरे युरिनमा प्रोटिन युरिया एल्ब्युमिनको मात्रा बढी हुन्छ, होइन? सो अर्को हेडेक हुन्छ, अर्को भिजुअल डिस्टर्बेन्स, एकदम धमिलो देख्यो भने पनि तपाईँहरूले, हामीले अस्ति एमसिक्यूमा गरेको थियो नि, एकदम धमिलो देखिरहेछ भने, ब्लर्ड भिजनहरू देखिरहेछ भने हामीले इमिडिएटली के गर्नुपर्छ? डक्टरलाई इन्फर्म गर्नुपर्छ भनेर। किनभने यो भनेको के रहेछ? इक्ल्याम्सिया, प्रिक्ल्याम्सियाको के रहेछ? सिम्टम्स रहेछ, जुन भनेको के रहेछ? मेजर डिसअर्डर रहेछ है। सो अर्को भनेकोमा चाहिँ के रहेछ यो? यदि उपचार गरेन भने चाहिँ आमा र बच्चा दुवै नै के हुनसक्छ? खतरा हुनसक्छ है। भने अर्को भनेको प्रिक्ल्याम्सिया, त्यो अहिले मैले भने नि, इक्ल्याम्सिया भनेको चाहिँ बिपी पनि बढ्ने प्लस सिजर हुने, होइन? अनि हो भने इक्लाम्सिया, प्रिक्लाम्सिया भनेको चाहिँ तपाईँको हाइपर टेन्सन हुन्छ र ब्लडमा, ए सरी, युरिनमा चाहिँ प्रोटिन युरियाहरू चाहिँ देखिन थाल्छ। यो चाहिँ युजली चाहिँ 20 हप्ता कटिसकेपछि देखिन्छ भने यसले गर्दा के हुन्छ? जब प्रिक्लाम्सिया नै सिभियर भएपछि इक्लाम्सिया हुने हो नि त, होइन? सो यसले गर्दा इक्लाम्सिया हुनसक्छ र यस्तै गर्दा सँगसँगै चाहिँ के हुनसक्छ? अर्ग्यानहरूलाई चाहिँ ड्यामेज गर्न सक्छ। त्यही भएर यिनीहरू के रहेछ? सिभियर रहेछ भनेर बुझ्नु पर्यो है। सो अर्को भनेको के हो? जेस्टेसनल डायबिटिज है। गर्भकालीनको बेलामा यदि डायबिटिज, मधुमेह हुन्छ भने त्यसलाई के भनिन्छ? जेस्टेसनल डायबिटिज हुन्छ भने यो भनेको के हो भन्दा जब प्रेग्नेन्सीको टाइममा तपाईँको ब्लड सुगर लेभल बढी हुन्छ भने त्यसलाई के भनिन्छ? High blood sugar during pregnancy भन्छ, जसले गर्दाखेरि बच्चा एकदमै ठुलो हुने अथवा कहिले कहिले बच्चा आफ्नो टाइम विकभन्दा अघि नै जन्म लिने अथवा नियोनेटलमा नै हाइपोग्लाइसेमिया देख्ने, बच्चा एकदमै लो सुगर भएको देख्ने पनि हुनसक्छ भने अर्को मोस्ट कमन कज, होइन, कमन कज भन्दा मोस्ट के अरे कम्प्लिकेसन, एउटा कमन कम्प्लिकेसन भनेको प्लासेन्टा प्रिभिया धेरैलाई देखिने, जुन चाहिँ कहिले कहिले placenta previa late pregnancy, bleeding in late pregnancy भनेर पनि सम्झिनु है। प्लासेन्टा प्रिभिया भनेको चाहिँ प्रेग्नेन्सीको अलिक पछितिर हुन्छ, फर्स्ट ट्राइमस्टरतिर हुँदैन, लास्टतिर मात्रै हुने गर्छ प्राय है। सो प्लासेन्टा चाहिँ के हुन्छ? प्लासेन्टा चाहिँ के हुन्छ त? टाँसिएर बस्नुपर्ने हुन्छ नि त, होइन? पोस्टेरियर फन्डसमा। तर के हुन्छ, कहिले कहिले पोस्टेरियर माथि फन्डसमा, तर कहिले कहिले सर्दै सर्दै तल आएर सर्भिक्सको मुख क्लोज गर्न पनि लागेको हुन्छ कि कहिले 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 आत्तिको क्लोज गर्छ, कहिले फुल्ली नै क्लोज गरे हुन्छ कि। सो त्यस्तो हुन्छ भने त्यसलाई के भन्छ? प्लासेन्टा प्रिभिया भनिन्छ। हुनुपर्ने ठाउँबाट डिस्प्लेस भएर सर्भिक्सतिर आइपुग्छ भने त्यसलाई चाहिँ के भनिन्छ? प्लासेन्टा प्रिभिया भनिन्छ। र यति बेला चाहिँ हामी प्राय आमाहरूलाई कम्प्लिट बेड रेस्ट गराउँछ, अलिकति मुभमेन्ट पनि गराउँदैनौँ। सो यो चाहिँ एकदमै के हो? सिभियर हो है। यदि यो उस भयो भने, यदि यो के अरे प्लासेन्टा प्रिभिया भयो र निस्कियो भने त अब बच्चाहरूलाई त जोगाउनै सकिँदैन, होइन? यदि पछि छ भने त टर्म पुगी यो हाम्रो के अरे टर्म पुगेर त्यस्तो भएको छ भने त ठिक छ, होइन? अब बचाउन सकिने 7 महिनासम्मको छ भने त अब बाहिर गरेर नै हामी भेन्टिलेसन गरेर नै बचाउन सकौँला, तर डेथ हुने चान्सेस चाहिँ हुन्छ। प्लासेन्टा प्रिभिया भयो भने नर्मल डेलिभरी चाहिँ हुँदैन भने सिम्टम्सहरूमा के हुन्छ? एकदमै पेनलेस ब्लिडिङ हुन्छ सेकेन्ड र थर्ड ट्राइमस्टरमा है, किनकि लेट प्रेग्नेन्सीमा हुन्छ भनेपछि यो के रहेछ? सेकेन्ड र थर्ड ट्राइमस्टरमा चाहिँ पेनलेस ब्लिडिङ हुन्छ र रिस्कमा के हुने भयो? प्रिटर्म बर्थ हुने भयो र हेमोरेज पनि हुने भयो है। भने अर्को मोस्ट कमन सुनिने कम्प्लिकेसनमा चाहिँ के हो? एब्रुप्सो प्लासेन्टा। यो पनि के हो?
प्लासेन्टा चाहिँ अलग हुनु। अहिले चाहिँ प्लासेन्टा प्रिभियामा चाहिँ के हुन्छ भन्दा प्लासेन्टा तल तल सर्दै आउने हो, अलगै चाहिँ हुँदैन भने एब्रुप्सो प्लासेन्टा चाहिँ के हुन्छ? प्लासेन्टा आफू बसेको ठाउँबाट छोडेर चाहिँ के हुन्छ? ऊ सेपरेट हुन्छ। सेपरेट हुनुपर्ने कहिले हो? डेलिभरी भइसकेपछि विदिन हाफ एन आवरमा सेपरेट हुनुपर्ने हो नि त प्लासेन्टा त, होइन? तर यहाँ चाहिँ के हुन्छ? ऊ हुनुभन्दा अघि नै प्रिमेच्योर के मच्योर नभइकन ऊ चाहिँ युटेरसबाट चाहिँ के हुन्छ? अलग भइदिन्छ, सेपरेट भइदिन्छ भने यसमा के हुन्छ? अहिलेको के अरे पेनलेस थियो, प्लासेन्टा प्रिभिया पेनलेस थियो भने अब चाहिँ के हुन्छ? ऊ चाहिँ एब्डोमिनल एकदमै पेन हुन्छ र ब्लिडिङ र हुन्छ र फिटल पनि डिस्ट्रेसमा जान्छ है। भने यो भनेको के हो? मेडिकल इमर्जेन्सी हो है। भने अर्को भनेको चाहिँ एक्टोपिक प्रेग्नेन्सी भन्ने चाहिँ, एक्टोपिक प्रेग्नेन्सी चाहिँ अर्ली प्रेग्नेन्सी। कहिले कहिले तपाईँलाई एमसिक्यूमा ब्लिडिङ इन अर्ली प्रेग्नेन्सी कुन हो भनेर सोध्यो भने तपाईँहरूले के भन्नु पर्यो? Ectopic pregnancy. Ectopic pregnancy भनेको त सुरुमै हुने हो नि त, फिटस त ग्रोथ हुँदैन, कुरिराख्दैन नि त 2-3 महिना त, त्यति बेलासम्म त रप्चर भएर मान्छे त डेथ हुन्छ। कोही कोहीको त आमा त होइन ढलेर थाहा पाएन भने त ब्लिडिङ हुन्छ अनि हाइपोमा गएर आमा बित्न पनि सक्छ। सो एक्टोपिक प्रेग्नेन्सी भनेको के हो? अर्ली प्रेग्नेन्सीमा हो है। अर्को भनेको चाहिँ फर्टिलाइज एगहरू चाहिँ के हुन्छ? एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ फर्टिलाइज एग चाहिँ आउटसाइड the uterus चाहिँ के हुन्छ? फ्यालोपियन ट्युबमा चाहिँ के अरे इम्प्लान्ट भएर बस्छ। ऊ आउनुपर्ने बिस्तारै फर्टिलाइज भएर त युटेरसको लाइनिङमा आउनुपर्ने हो, तर के हुन्छ? फ्यालोपियन ट्युबमै बसिरहेको छ होइन। मेनली जहाँ फर्टिलाइज भयो त्यहीँ बस्छ कि ऊ मुभ हुनै सक्दैन है। त्यस्तो भएर अनि त्यहीँ ग्रोथ भयो भने चाहिँ त्यो बर्स्ट हुन्छ अथवा त्यसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भनिन्छ। भने यसमा के हुन्छ? एकदमै सार्प पेन हुन्छ है, एब्डोमिनल पेन हुन्छ, सार्पवाला पेन हुन्छ कि र एक साइडमा नै हुन्छ, किनकि प्राय हाम्रो त कोही कोहीको मात्रै हो नि त ट्विन्स हुने, दुई ठाउँमा दुईवटा फ्यालोपियन ट्युबबाट हुने होइन, कोही कोही त एउटैबाट हुने, फ्यालोपियन टाइप एउटैमा हो नि त फर्टिलाइज हुने। सो त्यसले गर्दाखेरि अब जुन साइडमा के अरे ओभा र के अरे स्पर्म फर्टिलाइज भएको त्यही साइड चाहिँ के हुनसक्छ? एकदमै एक साइडको मात्रै पेन हुनसक्छ भने यसमा चाहिँ के हुनसक्छ? त्यो ट्युबल फ्यालोपियन ट्युब मात्रै जब, किनकि बेबी त ठुल्ठुलो हुँदै जान्छ नि त होइन, ग्रोथ हुँदै जान्छ भने त अब त्यसले त थेग्न सक्दैन भने त्यो के हुनसक्छ? रप्चर भएर चाहिँ ब्लिडिङ भएर चाहिँ इन्टरनल ब्लिडिङै भएर के हुनसक्छ? आमा के हुनसक्छ? डेथ पनि हुनसक्छ। भने अर्को भनेको चाहिँ प्रिटर्म लेबर पनि के हो? कम्प्लिकेसन चाहिँ हो, मेजर डिसअर्डर हो। भने यदि लेबर चाहिँ 37 विक्सभन्दा अगाडि भएको छ भने त्यसलाई के भनिन्छ? प्रिटर्म भनिन्छ। र अर्को भनेको चाहिँ यसको रिस्क फ्याक्टर भनेको चाहिँ के हो? मल्टिपल प्रेग्नेन्सी हो, इन्फेक्सन हो र आमाको चाहिँ इलनेस हो है। अर्को सिभियर कुरा, अर्को कम्प्लिकेसन के हो? एनेमिया, रगत कम हुनु है। सो अर्को भनेको severe anemia can affect mother and fetus growth, usually iron deficiency। Job anaemia हुन्छ त्यति बेला के हुनसक्छ? आमा र बच्चा दुवैको फेटल ग्रोथलाई चाहिँ अफेक्ट गर्न सक्छ अनि युजली के हुन्छ? आइरन डेफिसियन्सी हुन्छ है। आमाकोमा ब्लडको कमी हुने बित्तिकै त्यो पनि के हुने भयो? मेजर कम्प्लिकेसन हुने भयो भन्दाखेरि देयरफोर यो सबैहरू चाहिँ के हो? सिरियस कम्प्लिकेसन हो। र यसमा चाहिँ अर्ली डिटेक्सन र प्रपर मोनिटरिङ गरिएन भने चाहिँ के हुनसक्छ? के हुनसक्छ? आमा र बच्चा दुवैलाई नै खतरा हुनसक्छ भनेर चाहिँ तपाईँहरूले निष्कर्ष लास्टमा लेख्नु पर्यो है। के भन्नुभएको छ? म्याम, प्लासेन्टा प्रिभियामा नर्मल डेलिभरी हुँदैन होला है? होइन, हुन्छ, नर्मल डेलिभरी हुँदै नहुने होइन, हुन्छ, तर त्यो कसरी गराएको छ, कभर कम्प्लिटली त्यो सर्भिक्सलाई कम्प्लिटली कभर गराएछ भने त पहिला प्लासेन्टा आउनु भयो, त्यही भएर हुँदैन होइन, तर अलिकति स्लाइटली गरेको छ भने चाहिँ हुनसक्छ है। तर प्रायः सिएसै गर्छ, किन मान्छेले रिस्क लिने भन्ने हुन्छ क्या है। यहाँसम्म केही प्रब्लम छ? सो एकचोटि नोट चाहिँ एकचोटि हेर्नुहोस् ल। यसमा चाहिँ मैले ब्लिडिङलाई चाहिँ दुईवटा पार्टमा चाहिँ डिभाइड गरेको हुन्छ क्या, तपाईँहरू अहिलेमा कन्फ्युज हुनु होला भनेर होइन। सो ब्लिडिङ चाहिँ दुईवटामा डिभाइड गरेको हुन्छ, एउटा चाहिँ अर्ली प्रेग्नेन्सी र अर्को भनेको लेट प्रेग्नेन्सी। अर्ली प्रेग्नेन्सीमा कस्तो कस्तोलाई ब्लिडिङको लागि अर्ली प्रेग्नेन्सीमा भनिन्छ भन्दा इम्प्लान्टेसन ब्लिडिङ भनेको के फर्स्टमा जब ओभम र स्पर्म चाहिँ मिट हुन्छ नि त्यति बेला एउटा ब्लिडिङ स्पटिङ हुन्छ भनेको थियौँ नि त हामीले फर्स्टमा होइन। सो त्यो ब्लिडिङ भनेको अर्लीमा हुने ब्लिडिङ हो। अर्को भनेको यदि अबोर्सन भयो भने त्यो पनि अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङ हो। अर्को एक्टोपिक प्रेग्नेन्सी पनि केमा हो? अर्लीमा हो। र हाइडाटिफर्म एउटा ग्रेप जस्तो झुप्पो, फर्टिलाइजेसन फेल्ड भएर चाहिँ झुप्पो जस्तो बनेर बस्छ नि, अङ्गुरको झुप्पो जस्तो, त्यो पनि सबै फर्टिलाइजर फेल्ड भनेको त सुरुमै हुने हो नि त होइन। सो त्यसले गर्दा सबै यो भनेको चाहिँ अर्ली प्रेग्नेन्सीमा चाहिँ कुन कुन खाले कुन कुनमा ब्लिडिङ हुन्छ भन्यो भने चाहिँ एउटा इम्प्लान्टेसन हुँदा ब्लिडिङ हुन्छ होइन अर्ली प्रेग्नेन्सीमा, अर्को अबोर्सन हुँदा हुन्छ, अर्को फर्टिलाइजेसन फ्यालोपियन ट्युबमा मै भइराख्यो अथवा फ्यालोपियन ट्युबबाट बाहिरी भयो, एक्टोपिक प्रेग्नेन्सी भयो भने त्यति बेला हुन्छ। र अर्को भनेको फर्टिलाइजेसन फेल्ड भएर, इम्प्लान्टेसन फेल्ड भएर, फर्टिलाइजेसन फेल भएर जब त्यो झुप्पो जस्तो अङ्गुरको झुप्पो जस्तो भएर युटेरसमा बस्छ, त्यति बेला नि के हुन्छ? ब्लिडिङ हुन्छ। यो सबै चाहिँ अर्लीमा हो भने लेट सेकेन्ड थर्ड ट्राइमेस्टरमा हुने ब्लिडिङलाई चाहिँ ब्लिडिङको कारण चाहिँ के के हुनसक्छ भन्दा चाहिँ एउटा चाहिँ एपिएच, एन्टिपार्टम हेमोरेज भएर है। जस्तै एन्टिपार्टम हेमोरेज, अहिले हामीले पोस्टपार्टम हेमोरेज भनेको त डेलिभरी पछिलाई पोस्टपार्टम हेमोरेज भन्छ भने एन्टिपार्टम हेमोरेज भनेको चाहिँ तपाईँको 28 हप्तापछि चाहिँ तपाईँको प्रेग्नेन्सीको 28 हप्तादेखि चाहिँ लेबर सुरु नभएसम्म तपाईँको कुनै पनि ब्लिडिङ हुन्छ भने त्यसलाई चाहिँ एन्टिपार्टम हेमोरेज चाहिँ भनिन्छ है। जेनाइटल ट्र्याकबाट यदि ब्लिडिङ हुन्छ भने त्यो चाहिँ एपिएच हो भने अर्को कारण के हुनसक्छ लेट प्रेग्नेन्सी पछि गएर ब्लिडिङ हुने कारण भनेको एउटा प्लासेन्टा प्रिभिया। प्लासेन्टा प्रिभिया भनेको के भनेको थियो? फन्डसमा हुनु पऱ्यो तर स्लाइटली त्यो छोडेको चाहिँ छैन है, सेपरेट भएको छैन, छुट्टेको छैन, तर बिस्तार तल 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 आएको छ भने त्यसलाई प्लासेन्टा प्रिभिया भनिन्छ। भने एब्रुप्सो प्लासेन्टा भनेको चाहिँ आफ्नो ठाउँबाट छोडेर चाहिँ तल झरेको छ, सेपरेट भएको छ के अरे युटेराइनको लाइनिङबाट भन्ने त्यसलाई चाहिँ एब्रुप्सो प्लासेन्टा भनिन्छ। सो लेट प्रेग्नेन्सीमा हुने कारणहरू के के रहेछ? एउटा एन्टिपार्टम हेमोरेज रहेछ, अर्को प्लासेन्टल प्रिभिया रहेछ र अर्को एब्रुप्सो प्लासेन्टा चाहिँ रहेछ है। है, लेट प्रेग्नेन्सीमा के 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 ब्लिडिङ भइहाल्यो भने के के भएको रहेछ भनेर सोच्नु पऱ्यो। एपिएच भएको हो कि प्लासेन्टा प्रिभियाले हो कि एब्रुप्सो प्लासेन्टा हो भनेर बुझ्नु पऱ्यो। ठिक छ? यहाँसम्म केही प्रब्लम छ? कसैलाई केही प्रब्लम छ यहाँ? भन्नु पर्यो। स्यामसङ SMA 1659 सुतेर हेर्नु भएको छ? पढ्ने मान्छे सुतेर त कसरी हुन्छ र नि, होइन र? हुन्छ, सुतेर हुन्छ। केही प्रब्लम छैन भने हामी एमसिक्यू गर्छौँ भन्नुहोस् त। सबैजना हेर्नुहोस् है, अब एमसिक्यू गर्ने है, अलिकति उस गर्नु, इन्ट्रेस्ट लिनुहोस् है। आज पढेकै कुराहरूको एमसिक्यू हुन्छ यहाँ। ल, सो ब्लड भल्युम प्रेग्नेन्सीको बेलामा blood volume during pregnancy increases by approximately कति? 10 to 20% हो कि 20 to 30% हो कि 30 to 50% हो कि 50 to 70% हो? हामीले गरिसक्यो है यो सबै। ओके, एकदमै राम्रो। यसको आन्सर के हो? 30 to 50%. ल, अब अर्को, which hormone is mainly responsible for maintaining early pregnancy? कुन हो? ओके। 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 ओके, एकदमै राम्रो, सी। किन सी भन्दा एचसिजीले के गर्दो रहेछ? कर्पस ल्युटियमलाई मेन्टेन गर्छ भनेर पढाएको थियौँ नि, होइन? सो कर्पस ल्युटियमले के गर्छ? प्रोजेस्टेरोनलाई मेन्टेन गर्ने भएपछि कर्पस के अरे प्रोजेस्टेरोनले हो कि होइन अर्ली प्रेग्नेन्सीलाई मेन्टेन गर्ने है। सो फर्स्टमा के बुझ्नुपर्छ भन्दाखेरि मेनली रेस्पोन्सिबल हर्मोन कुन हो अर्ली प्रेग्नेन्सीलाई भन्दा प्रोजेस्टेरोन। सो प्रोजेस्टेरोन के को थ्रु आउँछ भन्दा एचसिजी हर्मोनको थ्रु आउँछ। जब कर्पस ल्युटियम हुन्छ, त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ? प्रोजेस्टेरोन आउँछ भने हाम्रो रेस्पोन्सिबल हर्मोन चाहिँ किन रहेछ? प्रोजेस्टेरोन है। ल, अर्को, the most common presentation of physiological anemia in pregnancy is भनेर छ। के कारणले गर्दा फिजियोलोजिकल एनिमिया हुन्छ प्रेग्नेन्सीमा? एनिमिया भन्ने बित्तिकै के हो?
केले हुन्छ भन्नुहोस् त? ओके, एकदम। सो आइरन डेफिसियन्सीले हुन्छ है। ल, सो अर्को भनेको ड्युरिङ प्रेग्नेन्सी कार्डियक आउटपुट के हुन्छ? कहाँ छ माइक्रोसाइटिक एनेमिया? के हुन्छ कार्डियक आउटपुट के हुन्छ? ओके, सी इन्क्रिज हुन्छ है। अर्को, respiratory change during pregnancy include tidal volume decrease, tidal volume increase, respiratory rate markedly decrease, dyspnea always normal. के हुन्छ होला हजुर भन्नुहोस्? टाइडल भल्युम कतिलाई थाहा छ भने, थाहा छैन भने, टाइडल भल्युम भनेको चाहिँ तपाईँले चाहिँ इन्हेल गरेको र एक्सहेल गर्नु, इन्हेल भनेको लिएको हुन्छ नि, सास लिएको र सास जब फाल्नुहुन्छ नि त्यति बेला त्यसको भल्युमलाई चाहिँ टाइडल भल्युम भन्छ क्या। सो प्रेग्नेन्सीको बेलामा त्यो के हुन्छ? इन्क्रिज हुन्छ नि त होइन? स्या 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 यस्तो हुँदैन कहिले कहिले? अनि त्यति बेला के हुनुभयो? तपाईँले लिने र दिनेको भल्युम के हुने भयो? बढ्ने भयो होइन? त्यसले गर्दा के हुने भयो? टाइडल भल्युम चाहिँ इन्क्रिज हुने भयो है। ल, so which of the following is the normal endocrine changes in pregnancy? कुन चाहिँ फलोइङ चाहिँ इन्डोक्राइन चेन्जमा चाहिँ नर्मल हो? प्रोल्याक्टिन डिक्रिज हुनु नर्मल हो कि एस्ट्रोजन र प्रोजेस्टेरोन बढ्नु नर्मल हो कि थाइरोइड हर्मोन डिक्रिज हुनु नर्मल हो कि एचसिजी हर्मोन डिक्रिज हुनु हो? यो अहिले भर्खर पढेको कुराहरू है, तपाईँले कति त्यहाँ ध्यान दिनुभएको छ भएको छैन भन्ने कुरा एमसिक्यूबाट थाहा हुन्छ नि। Okay, be. Okay, एकदमै राम्रो। अरू सबै नै के हुन्छ? इन्क्रिजै हुनुपर्ने होइन र? होइन र? सो आन्सर के हो? इन्क्रिज एस्ट्रोजन र प्रोजेस्टेरोन है। ल, सो ड्युरिङ प्रेग्नेन्सी, प्रेग्नेन्सीको बेलामा कुन चाहिँ चेन्जेस हुन्छ युरिनरी सिस्टममा? GFR, glomerular filtration rate decrease हुन्छ कि युरिन गर्न मन लाग्ने रेटहरू फ्रिक्वेन्सी हुन्छ नि, युरिन गर्न गइराख्ने हुन्छ कि कुनै पनि चेन्जेसहरू नै आउँदैन कि अथवा ब्लड फ्लो चाहिँ डिक्रिज हुन्छ किडनीमा? सजिलो छ है। यो बेलामा के हुँदो रहेछ? युरिनेसन के हुन्छ? इन्क्रिज हुन्छ कि हुँदैन? ब्लड फ्लो अब रेनल ब्लड फ्लोहरू इन्क्रिज हुन्छ। यहाँ त के भनेको छ? डिक्रिज भनेको छ नि त होइन? सो डिक्रिज त हुँदैन होइन? ल, सो अर्को, so hyperpigmentation of a skin around cheeks and forehead during pregnancy is due to के कारणले गर्दा हो? अहिले मैले लेखाइसकेको छु है योहरू। स्किनमा चाया पोतो आउँछ भने त्यसलाई के भनिन्छ? यसले त हाइपर पिगमेन्टेसन भनेको चाया पोतो भनेको तपाईँको छालामा, छालाको के अरे यो गालामा निधारमा आउनेलाई के भन्छ? हुँ? है, ओके, एकदमै राम्रो है। मैले भनेको थिएँ नि के अरे क्लोआज्मा, क्लोआज्मा भनिन्छ है। सो मेलाज्मा भनेको के हो? मेलाज्मा भनेको चाहिँ डार्क प्याचेसहरू आउँछ नि। सेभेनको के हो? सेभेनको इन्क्रिज फ्रिक्वेन्सी अफ युरिनेसन हो है। ओके, मेलाज्मा भनेको के हो? डार्क प्याचेसको एउटा टर्म हो भने भिटिलिगो भनेको के हो? व्हाइट प्याचेसहरू चाहिँ जुन आउँछ नि सेतो सेतो, त्यसलाई चाहिँ के भन्छ? भिटिलिगो भन्छ भने लिनिया निग्रा भनेको चाहिँ त्यो अम्बेलिकसको माथि लामो लाइन हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ? निग्रे, लिनिया निग्रे है। ल, हिजोको कुरा पनि छ है यहाँ, हिजोको पनि सम्झिनु भएको छ छैन अहिलेसम्म भनेर। FHS can be recorded by USG। हिजो मैले डोप्लरको कतिमा, युएसजीको कतिमा भनेर तपाईँहरूलाई भनेको लेखाइदिएको थिएँ। सो युएसजीको बेलामा हामीले फिटल हार्ट साउन्ड कतिमा सुनिन्छ?
खै अरूहरूले भन्नुभएको छैन, एउटै मान्छेहरू रिपिट भइरहेछ है, नयाँ मान्छेहरूले नि भन्नुहोस् है। ओके, एकदमै राम्रो। सो एफएचएस चाहिँ युएसजीमा चाहिँ कति हुन्छ? 6 हप्तामा सुनिन्छ भने डप्लर अनुसार कतिमा सुनिन्छ? डप्लरले चाहिँ कतिमा सुनिन्छ? ओके, 10 विक्स है। युएसजीमा चाहिँ केमा सुनिँदो रहेछ? 6 हप्तादेखि सुनिन्छ भने डप्लरले चाहिँ कतिबाट सुनिन्छ? 10 हप्तादेखि चाहिँ सुनिने गर्छ है। ल, 11को एक्टिभ फेटल मुभमेन्ट, फिटलको मुभमेन्ट एक्टिभ हुन्छ नि, जुन बच्चा एकदमै चलेको हुन्छ नि, त्यो कति बेला के अरे is called के हो? हेगर साइन हो कि लाइटनिङ हो कि क्विकेनिङ हो कि ब्यालोटमेन्ट हो? ओके, सो यसको आन्सर चाहिँ के हो? क्विकेनिङ है। सो मुभमेन्टलाई के भनिन्छ हामीले? क्विकेनिङ भन्छ। हेगर साइन भनेको के हो ल भन्नु त? अघिदेखि भनिरहेको छु मैले। हेगर साइन भनेको के हो? हेगर साइन भनेको के हो? टेनको म्याम के टेनको? टेनको 10 विक्स हो एन्सर। म सबैजनाले यस्तो बोलाएर सोध्छु है अब नाम नाम लिएर। हेगर भनेको स्मच स्मच सफ्ट हुनुलाई भन्छ। लाइटनिङ भनेको के हो? लाइटनिङ भनेको के हो? बिजुली चम्किनु लाइटनिङ भने हो? के हो लाइटनिङ भने? झर्नु। हामीले भनेको थियो नि होइन, लाइटनिङको कारणले गर्दाखेरि तपाईँको टपमा आउँदाखेरि 2 सेन्टिमिटर तल जान्छ फन्डसको भनेर, fundal height 2 centimeter down हुन्छ भनेर पढायो होइन। लाइटनिङको कारणले गर्दाखेरि भनेको तलतिर डिसेन्ट हुनु के, झर्नुलाई चाहिँ लाइटनिङ भन्छ कि है। भने क्विकेनिङ भनेको त के भयो? फिटल मुभमेन्ट भयो है। भोइस सुनेको छैन? मेरो साउन्ड आएको छैन? मेरो साउन्ड आएको छैन हो? अच्छा, अनि कसरी अहिले म नबोलेको बेला भएर हो क्या हो? अनि मैले तपाईँहरूलाई सोधेँ हो, म बोलेको थिइनँ त्यही भएर नआएको होला साउन्ड है। ल, सो ब्यालोटमेन्ट भनेको चाहिँ के हो? ब्यालोटमेन्ट भनेको चाहिँ एउटा त्यस्तो टेक्निक हो जहाँ चाहिँ हामीले चाहिँ बच्चा चाहिँ यसरी युटेरसमा अलिकति यसरी त्यो ट्याप गरेर चाहिँ धकालेर चाहिँ त्यो एम्नोटिक फ्लुइडमा चाहिँ के अरे फ्लोट के अरे यसरी फ्लोट हुन्छ नि, यसरी यसरी हल्लिन्छ नि, त्यो भएको छ कि छैन बच्चा भनेर चेक गर्ने एउटा के अरे टेक्निक हो कि ब्यालोटमेन्ट भनेको चाहिँ है। ल अर्को। So what is the first sign of pregnancy recorded on USG? युएसजीमा पनि यो अप्सन तल भएछ। ल, के भयो भन्दाखेरि ल 14मा पो जान्छ यो, के भयो? ल एकचोटि तपाईँ एन्सर भन्नु लागिसक्नु, मेरो यहाँ एकै ठाउँमा राखिदिन्छु भनेको के भयो भयो। ल, so what is the first sign of pregnancy recorded on USG? हिजो हामीले त्यो साइन हेरेको थियौँ है, यो त्यो कलम बनाएको थिएँ नि मैले एउटा, कतिमा के के देखिन्छ, कतिले युएसजीमा के सुनिन्छ, साइन के देखिन्छ भनेर। फर्स्ट साइन भनेको के हो? What is the first sign of pregnancy? Pregnancy भएको फर्स्ट साइन के हो युएसजीमा? अब बच्चाको हात आँखा मुख देखिहाल्छ र सुरुमै देखिन्छ युएसजी गर्ने बित्तिकै? देखिन्न नि त होइन। एउटा साग थैलो जस्तो देखिन्छ भने फर्स्ट साइन अफ प्रेग्नेन्सी चाहिँ के हो? जेस्टेसनल स्याक है। जेस्टेसनल स्याक चाहिँ के हो? फर्स्ट साइन अफ प्रेग्नेन्सी हो। ल, फलोइङ इन्डिकेट, सबैले चाहिँ हाई रिस्क प्रेग्नेन्सी इन्डिकेट कस्तो आयो है? हाई ल, हाई रिस्क प्रेग्नेन्सीलाई इन्डिकेट गर्छ। ल, के हो यो साउन्ड आज सबैले कसरी मैले मिलिरहेको छ क्या हो? तपाईँहरूले आफै म्युट अनम्युट गर्नलाई।
Okay, so all of the following indicate, सबैले सबै नै हाई रिस्क प्रेग्नेन्सी हो, कुन बाहेक भनेको, कुन बाहेक सबै चाहिँ हाई रिस्क प्रेग्नेन्सी हो? ल भन्नुहोस् त। अहिले हाई रिस्क प्रेग्नेन्सी पढायो होइन, के के हो भनेर? कुन चाहिँ होइन? कुन चाहिँ हाई रिस्क प्रेग्नेन्सी होइन भनेको, एक्सेप्ट भन्ने बित्तिकै हाई रिस्क प्रेग्नेन्सी कुन होइन भनेको, कुन होइन? गुड। हाम्रो maternal age less than 18 35 years भनेको त हाई रिस्क हो कि होइन? यो पनि हाई रिस्क हो। अनि त्यसपछि म्याल प्रेजेन्टेसन हुनु पनि हाई रिस्क हो। आमाको वेट एकदमै कम छ भने पनि हाई रिस्क हो भनेपछि कुन चाहिँ होइन? आरएच पोजिटिभ मदर चाहिँ के होइन? हाई रिस्क चाहिँ होइन भनेर चाहिँ के गर्नु पर्यो हामीले? यो आरएच पोजिटिभलाई चाहिँ टिक लाउनु पर्यो है। भनेपछि ल, हिजो यो गरेका थियौँ, नर्मल फिटल हार्ट साउन्ड कति हो? नर्मल फिटल हार्ट साउन्ड कति हुनुपर्छ? हिजो मैले लेखाइदिएको छु है यो पनि। Okay, D D D D D. Okay, एकदमै राम्रो, धेरैले नि मिलाइरहनु भएको छ है। तपाईँहरूले पढिसकेको भएर सजिलो भएको कि यो के भयो? पहिले एमसिक्यू हेरेर आइसक्नु भएको थियो कि पहिला कतै देख्नु भएको थियो कि के हो? कि क्लासमा पढेर सम्झेर गर्नुभएको हो कि के हो भन्नुहोस् त? सबैले मिलाउनु भएको छ एमसिक्यू आजकल, हिजो अस्ति पनि मिलाइरहनु भएको थियो सबैले। एन्सर भन्न हतार भइसक्यो। मैले क्वेसन सोधेको छु, मेरो एन्सर कसैले दिनु हुँदैन। एन्सर यहाँ एमसिक्यूको एन्सर दिन हतार भइसक्यो। ल ठिक छ। ल, ड्युरिङ क्लासमा पढिरहेको कुरा अरे। ओके, अँ ल, ड्युरिङ प्रेग्नेन्सी है, during pregnancy sexual intercourse should be avoided mainly in, sexual intercourse कति बेला के अरे अभोइड गर्नुपर्छ? फर्स्ट ट्राइमस्टरमा गर्ने कि सेकेन्ड ट्राइमस्टरमा गर्ने कि थर्ड, फर्स्ट र थर्डमा गर्ने कि फर्स्ट र सेकेन्डमा गर्ने? यो पनि हामीले हिजो भर्खर पढेको। Okay, answer is first and third है। फर्स्ट ट्राइमस्टरमा नि गर्नु हुँदैन, थर्ड ट्राइमस्टरमा नि गर्नु हुँदैन भनेर हामीले के गर्नु पर्यो? हेल्थ टिचिङ दिनु पर्यो। ल, the main purpose of urine examination गर्नुको मेन पर्पोज के हो? मैले भनि नै रहेको छु है, युरिन एक्जामिनेसन भयो भने यस्तो हुन्छ, यो गरेर कारण यस्तो गरिन्छ भनेर। के को लागि गरिने रे युरिन एक्जामिनेसन? प्रेग्नेन्सी कन्फर्म गर्न गर्ने हो कि होइन, युटिआई डायग्नोज गर्नलाई गर्ने हो कि? मेन पर्पज भनेको चाहिँ सबै नै पर्पज हो, सबैबाट नै यो कुराहरू डिटेक्ट हुन्छ, तर मेन पर्पज कुन हो? युरिन एक्जामिनेसन गर्नुको मेन पर्पज के हो? ओके, डिटेक्ट एल्युमिनिया र किनकि यो भनेको के हो? यो इन्क्रिज हुने बित्तिकै प्रिक्लाम्सिया बढ्छ कि बढ्दैन? सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ? युरिन एक्जामिनेसन चाहिँ गर्ने गर्छौँ है। So pregnant women should be advised to take iron at bed time to, bed टाइममा किन दिइन्छ आइरन, आइरनको ट्याब्लेट? ओके, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। खै एन्सरै सरेन। सी सी, अर्को सी है। सो के हुन्छ, त्यसले चाहिँ मोस्टली चाहिँ नजिया र भमिटिङ हुने भएको कारणले गर्दाखेरि त्यसलाई जोगाउनको लागि चाहिँ हामीले के गर्छौँ? बेड टाइममा खानुहोस् भनेर चाहिँ भन्छौँ। ल, so which hormone is responsible for morning sickness during pregnancy? प्रेग्नेन्सीको बेलामा मर्निङ सिकनेस गराउने हर्मोन कुन हो? कुन हो? अहिले भर्खर पढाएको के कुन हर्मोन बढी भएको कारणले गर्दाखेरि मर्निङ सिकनेस हुन्छ भनेको है मैले। प्लासेन्टलले गर्ने, प्लासेन्टलले हर्मोन रिलिज गर्ने कुन हो? एचसिजी हो कि होइन? सो एचसिजीको हर्मोन बढी भएको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ? मर्निङ सिकनेस चाहिँ हुनसक्छ। ल, so which of the following is the positive sign? ल, यो नि माथि एउटा नै अप्सनै तल गएछ। ल, so which of the following is the positive sign of pregnancy? Positive sign कुन हो? क्विकेनिङ हो कि बच्चा चल्नु हो कि होइन, पोजिटिभ देखिनु हो कि युरिनमा, एफएचएस रेकर्ड गर्नु हो कि इनलार्ज एब्डोमेन, पेट ठुलो हुनु? पोजिटिभ साइन कुन हो? ल, एफएचएस रेकर्ड ल है। So all of the following are the major disorder of pregnancy except, कुन चाहिँ मेजर डिसअर्डर होइन? हाइपरएमेसिस ग्राभिडेरम होइन कि हार्टबर्न होइन कि मोलर प्रेग्नेन्सी होइन कि भजाइनल ब्लिडिङ होइन? मेजर डिसअर्डर कुन होइन?
एक्सेप्ट भनेको छ है, क्वेसन हेर्नुहोस् है, एक्सेप्ट भनेको छ। सबै नै मेजर डिसअर्डर हो एउटा बाहेक भनेर सोधेको भनेको कुन होइन? हार्टबर्न। अहिले मैले भने नि होइन, हार्टबर्न के होइन, हामीले माइनरमा पढायो कि होइन है। ल, भन्दाखेरि सबै चाहिँ माइनर डिसअर्डर हो एक्सेप्ट कुन? सबै नै माइनर हो, एउटा मात्र मेजर हो, कुन हो? 21को के हो? ओके, 21को के हो? मेजर त के यहाँ देखिरहेको छ त, प्रिक्ल्याम्सिया है। ल, अर्को, all of the following are the cause of vaginal bleeding in early pregnancy. अहिले मैले अर्ली प्रेग्नेन्सीको सम्झिनु, लेट प्रेग्नेन्सीको सम्झिनु भनेको थिएँ नि। सो सबै नै अर्ली प्रेग्नेन्सीमा हुने भजाइनल ब्लिडिङ हो एक्सेप्ट एउटा कुन? कुन चाहिँ अर्ली प्रेग्नेन्सीमा हुँदैन, कुन ब्लिडिङ हुँदैन? भन्नुहोस् भन्नुहोस्, दिमाग लाउनुहोस्। म त यो एकछिन कुर्छु नै, यो त तपाईँहरूलाई सबैले एन्सर दिनु यो त मलाई। यो आइराख्ने क्वेसन है, यो 22को इम्पोर्टेन्ट छ है, क्वेसनहरू याद गर्नु होला। मैले हाइलाइट गरेर गरिरहेको क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ है, इम्पोर्टेन्ट भएको आइरहेको सोधिरहेको चाहिँ हुन्छ। एक्स भन्ने चाहिँ कहाँ छ खै? रियलमीजी, एक्स भनेर कहाँ छ अप्सन? ओके, अहिले मैले भनेको कि होइन, अर्ली प्रेग्नेन्सीमा सबै नै हुन्छ। एक्टोपिक प्रेग्नेन्सी पनि सुरुमै हुने हो, मोलर प्रेग्नेन्सी सुरुमै हुने हो, अबोर्सन सुरुमै हुने हो भने चाहिँ लास्टमा हुने, लेट प्रेग्नेन्सीमा हुने चाहिँ एपिएच हो, प्लासेन्टा प्रिभिया हो र एब्रप्सियो प्लासेन्टा हो भनेर चाहिँ हामीले के गरेको हुन्छौँ, पढेको छौँ। भनेपछि यति एमसिक्यू चाहिँ योबाट आउने चान्सेस हिजोको नि अलिअलि मैले एड गरिदिएको छु। सो आजकोमा केही प्रब्लम छ तपाईँहरूलाई? आज पढेको कुराहरू यो लिस्ट आउट पहिला यो गर्नुभन्दा नि, सबै गर्नुभन्दा नि पहिला माइनर कुन हो, मेजर कुन हो भन्नु, अनि त्यसैलाई नै एक्सप्लेन गर्नु है। पहिला लिस्ट भन्ने बित्तिकै हामीले के गर्नुपर्छ? पहिला लिस्ट गर्नुपर्छ जहिले नि है। यो मैले एक एउटा लेखाइदिएको छु नि, यो पहिला एक एउटा लिस्ट गरेर पाँच छवटा लेखे, 10वटा जति, अब कतिवटा हुन्छ आउँछ तपाईँहरूलाई होइन। यहाँ मैले आठ नौवटा सातवटा गर्दा रहेछु। फर्स्ट सातवटा लिस्ट गरेर अनि यसलाई चाहिँ एक्सप्लेन गर्नु होला है। केही प्रब्लम छ त आज? सबैलाई आज अनम्युट गर्न मिल्छ होइन? ल, अनम्युट गरेर ल केही छ भने भन्नुहोस् त मलाई। ल, रेकर्डिङ स्टप।